श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपत्ररत्नमौलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेत समस्त वस्तु विलक्षण भगवान श्रीपति श्रीमन्नारायण प्रभुका अनुकम्पाले प्राप्त भएको यस पावन क्षण, पावन दिन, पावन बेलामा हामी जो सदा चाहिँ श्रीमद् भागवतको एकादश स्कन्ध श्रवण गर्दै आइरहेका छौँ। हजुरहरू समस्त विद्वज्जन, ज्ञानीजन महाभागवतका श्री चरणमा नमन गर्दै आउनुहोस्। हामी आज शुभ दिन एकादशी, आमलकी एकादशी यो शुभ बेलामा हजुर सबैलाई एकादशीको शुभकामना पनि प्रदान गर्दै एकादश स्कन्धका पावन उपदेश हामी श्रवण गर्दैछौँ। जो विदेह नेमी र जो नवयोगेश्वरको संवाद, जुन संवाद नारदजीले भगवानका मातापिता वसुदेव देवकीलाई यो श्रवण गराउँदै हुनुहुन्छ। भागवत धर्म भनेको के हो भनेर सोध्नुभयो। भगवानका भक्तले अपनाएको धर्म, जो भगवानका भक्तहरू छन्, जो वैष्णवजनहरू छन्, जो प्रपन्न हुनुहुन्छ, उहाँहरूको दिनचर्या कस्तो हुन्छ, उहाँहरूको जीवनशैली कस्तो हुन्छ, यसका बारेमा सोध्दै हुनुहुन्छ। पहिले भागवत धर्मका बारेमा सोध्नुभयो र संसारलाई महाभागवतहरूले कसरी हेर्नुहुन्छ, यो माया हो, यो भगवानको खेल हो यो जगत भनेर भगवानदेखि अतिरिक्त केवल भगवानको विलास अचिन्त्य शक्तिले नै यो कार्य गरेको भनेर त्यो कार्यमा यो संसारकोमा मोहित हुनुहुन्न, यो माया हो भनेर अलग रहनुहुन्छ भनेर जब बताउनु भयो, त्यो माया भनेको के हो भनेर सोद्धा अर्का अन्तरिक्षले बताउनुहुन्छ। ले कविले भागवत धर्मका बारेमा बताउनु भयो, अन्तरिक्षले माया तत्त्वका बारेमा बताउनु भयो। माया तत्त्व के हो, यसलाई त्याग्नका लागि जान्नुपर्छ स्वरूप, मायाको स्वरूप। अन्तरिक्षले मायाको स्वरूप बताउनु भयो। र भागवत धर्मका भागवत कस्ता हुन्छन् भन्दा ती हरिनाम गरेका योगेश्वरले बताउनु भयो भगवानका भक्तको लक्षण र मायाको स्वरूप अन्तरिक्षले बताउनु भयो। र मायाबाट तर्ने उपाय के हो भनेर सोद्धाखेरि प्रबुद्ध नाम गरेका योगेश्वरले बताउँदै हुनुहुन्छ। जो जाग्नु भएको छ उहाँ प्रबुद्धले नै बताउनुहुन्छ। त बताउने क्रममा भन्नुभयो मायाबाट तर्ने उपाय एउटै छ। अनि त्यो तर्ने उपाय भनेको गुरुका शरणमा, आचार्यका शरणमा जानुपर्छ। पहिले जान्नुपर्दछ। जो अनादिकालदेखि जो उच्छृङ्खल वृत्तिमा रहेको यो जो जीव हो, यसलाई अनुशासनमा ल्याउनका लागि यो आफै आफै अनुशासित हुँदैन। अनादिकालदेखि संसारको भोग गरेर आएको, संसारको वासना भरिएको जीवात्मालाई स्वरूपको बोध गराउनु पर्ने हुन्छ। स्वरूपको बोध गराउनका लागि सद्गुरुका शरणमा जानुपर्छ, अर्को उपाय नै छैन।
भनेर गुरुको महत्त्व हामी श्रवण गर्दै थियौँ र गुरुको महत्त्व सुनेर गुरुका शरणमा जाने र गुरु आचार्यका शरणमा गइसकेपछि आचार्यबाट के शिक्षा लिने, के सिक्ने भनेर त्यही हामी अनुसन्धान गर्दैछौँ। त्यसैमध्ये जो हाम्रो श्लोक हामीहरूले अनुसन्धान गर्दैथ्यौँ, पहिले त गुरुका शरणमा जाने, तत्र भागवतान धर्मान शिक्षत गुरुवात्म दैवत अमायया अनुवृत्त्या एतुष्यद आत्मा आत्मदो हरिः। गुरुको सेवा गर्ने, गुरुका शरणमा जाने, कपट हुनु भएन, दम्बदेखि, अमाया भनेको दम्बदेखि रहित, कपटदेखि रहित गुरुका शरणमा गएर अनुवृत्ति भनेको हाम्रा जति पनि वृत्तिहरू हुन् त्यो वृत्तिद्वारा गुरुकै सेवा गर्ने, गुरुलाई नै आत्मा र गुरुलाई नै देवता मानेर गुरुका शरणमा गइसकेपछि ईश्वर अलग गुरु अलग भन्ने त्यो भाव हुनु हुँदैन। आचार्य नै ईश्वरका रूपमा प्रतिष्ठित हुनुहुन्छ। गुरुवात्मा दैवत भनेको गुरु नै आत्मा र देवता भनेको इष्ट परमात्मा एकै मानेर दम्बरहित भएर नित्य सेवा गर्नुपर्ने हुन्छ। यसरी सेवा गरेर गुरुका छेउमा रहेपछि गुरुबाट बिस्तारै बिस्तारै जो ज्ञान मिल्ने हो त्यो ज्ञान हो के हो भन्नुहुन्छ भने सर्वतो मनसो सङ्गमादो सङ्गम च साधुसो, सबैप्रतिबाट मन हटेर गुरुको सेवामा लाग्दछ, संसारबाट हट्दछ, संसारको सङ्ग छोड्दछ, भगवतसँग भागवतसँग आचार्यसँग हुन्छ, वैष्णवजनहरूको सँग हुन्छ, सबैप्रति दया, सबैप्रति मैत्री भाव भनेर यसरी हामीहरू सुन्दै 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 अनि यो जगतलाई कसरी हेर्ने भन्दा सर्वत्र आत्मेश्वरान अन्वेक्षाम, आत्मा र ईश्वरलाई नै अनुभव गर्ने। सर्वत्र जीव जो चैतन्य छ, चैतन्य नै श्रेष्ठ हो, किनभने जो आत्मा छ आत्मा नै द्रष्टा छ र आत्मालाई द्रष्टा बनाउने पनि परमात्मा हुनुहुन्छ, तद अन्तर्यामी भनेर यो तरिकाले अनुभव गर्ने। भगवानका सारा कर्महरूको साक्षी को हुन्छ, जो जागर स्वप्न सुसुप्ति तिनै अवस्थाको साक्षी को हुन्छ, ईश्वरको गुणको साक्षी को हुन्छ, ईश्वरको नामको साक्षी को हुन्छ, ईश्वरको कार्यको साक्षी को हुन्छ भन्दा यो जीवै त हुन्छ। त्यस हुनाले यो जीव साक्षी हो, द्रष्टा हो र ईश्वर पनि साक्षी द्रष्टा। जो संसारमा जति पनि दृश्य जगत छ यो को प्रकट भइरहेछ भन्दा भगवान नै प्रकट हुनुभएको छ। सबै अन्तर्यामी रूपले जीवभित्र प्रविष्ट भएर पनि यो सबै अनुभव गर्ने ईश्वर नै हुनुहुन्छ। प्रकट दृश्य पनि ईश्वर, जो भित्र बसेर अनुभव गर्ने हर वस्तुहरूको त्यो पनि ईश्वर नै हुनुहुन्छ भनेर यसरी दर्शन गर्ने। सर्वत्र सबै अवस्थामा, सबै वस्तुमा, यत्र तत्र सर्वत्र सबै कालमा यसरी अनुभव गर्ने भनेर बताउनु भयो। र भन्दै हुनुहुन्छ कैवल्यम अनिकेतताम। कैवल्य भनेको एक्लै बस्नु पनि पर्दछ, गुरुको सेवा गरेर रहने र एक्लै बस्ने भनेको चाहिँ जप, ध्यान, पूजा पाठ गर्दा एकान्तमा अनुभव गर्न हामीहरूले सक्दछौँ। केही बेर केही साधन गर्दाखेरि, ध्यान गर्दाखेरि, जप गर्दाखेरि एकान्तमा बसेर जप गर्ने अभ्यास बनाउनु पर्दछ। केवल गुरुको चिन्तन गर्दै, भगवानको चिन्तन गर्दै, महाभागवतहरूको गुणहरू चिन्तन गर्दै, उहाँहरूको चरित्रलाई अनुसन्धान गरेर रामानुज स्वामीजीको, अन्य पूर्वाचार्यहरूको, आलवार आचार्यहरूको, स्वाचार्यको, परमाचार्यको त्यो दिव्य कार्यहरूलाई स्मरण गर्दै एकान्तमा बस्ने अभ्यास पनि हुनुपर्दछ। अनि अनिकेतताम भनेको जो घरैमा बस्ने भन्ने जो अभिमान हुन्छ, घर छोडेर कहीँ नजाने जो स्वभाव हुन्छ, त्यसलाई पनि हामीहरूले परित्याग गर्नुपर्दछ। जो घरप्रतिको जो मोह हो, आसक्ति हो, त्यसलाई अलिक कम गर्नुपर्दछ, त्यसलाई छोड्नु पर्दछ। गृहशक्तिलाई कहिलेकाहीँ एकान्तको वास, एकान्तको सेवन हुन आवश्यक छ, हुनु पनि पर्छ। र विविक्त चिरवसनम, विविक्त भनेको पवित्र, थोरै कपडाले पनि जीवनयापन हुनुपर्दछ। धेरै कपडाको आवश्यकता हुनु हुँदैन। यदि वस्तु सङ्ग्रहमा रुचि भयो भने भगवानमा रुचि हुँदैन। त तिनी राम्रा राम्रा कपडा, राम्रा राम्रा वस्तुका पछाडि व्यक्ति दौडिन्छ। त्यस हुनाले पवित्र होस् र धेरै चाहिँदैन, थोरै नै भए पनि यो हाम्रो जीवन चलिहाल्छ। विविक्तानां शुद्धानां चिराणां बल्कलानां वा वाससम्भः। जतिले हाम्रो जीविका चल्दछ, जति आवश्यक छ त्यति हामीहरूले प्रयोग गर्न सक्छौँ, धेरै सङ्ग्रह गरिराख्नु पर्दैन। र अर्को कुरो यहाँ बताउनुहुन्छ, सन्तोषम एन केन चित्त, र सन्तोष हुनु पर्दछ। सन्तोष भनेको ठुलो सम्पदा हो हाम्रो जीवनको। यदि सन्तोष छैन भने त्यो बडा दुःखी हुन्छ, त्यसको जीवनमा दुःखै दुःख आउँदछ। जीवनमा सन्तोष हुन लिन आवश्यक छ। सन्तोषम एन केन चित्त, जस्तो हुन्छ, जे मिल्छ, जस्तो अवस्थामा हामी पुग्दछौँ त्यसैमा हामीहरूले खुसी मान्नुपर्ने हुन्छ। यसैलाई त शरणागति भनिन्छ। अविरोध, विरोध गर भन्दा त्यो शरणागतै भएन। जो भगवानले जसरी राख्नु भएको छ, जो प्रकृतिको प्रवाहमा संसारमा आइसकेपछि जो जस्ता घटनाहरू घटेका छन्, यद्यपि यो पहिले नै निश्चय हुन्छ प्रारब्ध अनुसार, जो सञ्चित क्रियमाण र प्रारब्ध तीन प्रकारका कर्म छन्। जो प्रारब्ध कर्म अनुसार हाम्रो संसारमा आउँदैखेरि नै कति सुख भोग्ने कति दुःख भोग्ने त्यो एक प्रकारले निश्चित भइसकेको हुन्छ। र कुन समयमा भनेर त्यो समय पनि यसको जीवन यति, यो समयमा यो घटना भोग्ने भनेर जो आएको छ त्यसलाई स्वीकार्नु, विरोध नगरिकन जुन अवस्थामा हामी पुग्दछौँ त्यसलाई स्वीकार्नु, सन्तोष गर्नु। अब विरोध गरेर प्रकृतिको प्रवाहमा यो हामीहरूले प्रवाहलाई रोक्न सकिँदैन। जो संसारको जो प्रवाह छ, जो आएका छन् त्यो एक दिन जान्छन्। सुख दुःख, राम्रो नराम्रो यो सबै चलि नै रहन्छ। यदि हामीहरूले विरोध गऱ्यौँ भने त मनमा कहिले सुख शान्तिहरू हुँदैन, दुःखै नै हुने भयो। त्यसलाई हामीहरूले स्वीकार्यौँ भने, त्यो अवस्थालाई सन्तोष गर्न सक्यौँ भने यसलाई नै वैष्णवता पनि भनिन्छ। वैष्णव भनेको दुःख कहिले दुखी नहुने होइन। वैष्णवका जीवनमा, भगवानका भक्तका जीवनमा कष्ट नआउने होइन, धेरै धेरै नै बरु कष्ट आउँछन् अरूलाई भन्दा। हामीहरूले यसो वैष्णव आचार्यहरूको चरित्र हामीहरूले अनुभव गऱ्यौँ भने भगवानका भक्तलाई अनादिकालदेखि विचार गर्ने हो भने अरूलाई भन्दा धेरै कष्ट देखिएको देखिन्छ। तर के विशेषता हुन्छ भन्दा जतिसुकै कष्ट आए पनि ऊ दुखी हुँदैन। भगवत कृपा भनेर उसले सहज रूपमा स्वीकार्दछ, उसको मन विचलित हुँदैन, त्यो भक्त हो। जो सासाना दुःखले कष्ट सहन नसकेर एकदम तडपिन्छ, अविश्वास हुन्छ, महाभागवतहरूसँग द्वेष हुन्छ, भगवानका भक्तहरूसँग द्वेष हुन्छ, भगवानप्रति नै द्वेष हुन्छ, आचार्यप्रति दुर्भावना राख्दछ भने त्यो त गुरुहरूप्रति दुर्भावना राख्छ होइन। कति कति पनि हुन्छन्, यत्रो कार्य गरेको, यो गरेको र पनि यस्तो भयो घटना, गुरुहरूले के गरी गरिदिए भन्ने त्यस्ता खालका पनि व्यक्तिहरू समाजमा हुन्छन्। गुरुप्रति पनि द्वेष भावना हुन्छ। अनि यत्रो पूजा गरेको, यत्रो पाठ गरेको, यत्रो व्रत बसेको, भगवान्ले यति पनि हेरेनन्, यो पनि गरेनन्, त्यो पनि गरेनन्, भगवान्प्रति पनि द्वेष हुन्छ। त्यसो हुनाले त्यसरी द्वेष गर्नु ठिक होइन। त दुःख कष्टहरू आउँछ त सामान्य व्यक्ति संसारी जीवले द्वेष गर्दछ भने जो भगवानका भक्तहरू हुनुहुन्छ, भागवतहरू हुनुहुन्छ, उहाँहरूले द्वेष गर्नुहुन्न कसैप्रति, त्यसलाई सहज रूपमा स्वीकार्नुहुन्छ, चित्तवृत्ति बिगार्नुहुन्न। त सन्तोषम येन केन चित्त, सन्तोष सबभन्दा ठुलो धन हो हृदयको, यही हो आनन्दको खजाना। त कसैलाई हजारका लागि असन्तोष हुन्छ, कसैलाई त सयका, हजार पनि होइन, सयका लागि नै कसैको मनमा असन्तोष हुन्छ, कसै कोही हजारका लागि तडपिरहेका हुन्छन्, कोही लाखका, कोही करोडका लागि। जतिसुकै भए पनि, 1 रुपियाँ भए पनि, 100 रुपियाँ भए पनि, लाख भए पनि, करोड भए पनि असन्तोष त मनमा नै हुन्छ, चाहे थोरैको होस् चाहे धेरैको होस्। कसैले भन्छन् मलाई त त्यस्तो थोरै मतलब लाग्दैन, मलाई त धेरै खोजी गर्ने पनि हुन्छन्। त्यस कारणले थोरै धेरैको भन्ने प्रश्न उठ्दैन। जो असन्तोष हो त्यसले जीवनलाई अशान्त बनाउँछ, अव्यवस्थित बनाउँछ, दुःखी बनाउँछ। त्यसो हुनाले सन्तोष हुनु पर्दछ। जो जति मिल्दछ, जस्तो अवस्थामा पुगिन्छ, जहाँ पुगिन्छ, जे मिल्छ त्यसैमा सन्तोष गर्न हामीहरूले सक्नु पर्दछ। अर्को उपाय पनि केही छैन सुखी हुने, मायाबाट तर्ने। यदि असन्तोष छ भने, अभावको दुःख छ, छटपटाइरहेको छ भने त्यो मायाबाट कसरी तर्न सक्छ? यो मनलाई कसरी आनन्दित बनाउने, कसरी यो मनमा सुख भर्ने अन्तःकरणमा, त्यो हामीहरूले ती कुराहरूलाई ध्यान दिनु पर्दछ। हाम्रो मुखमण्डलमा एक प्रकारको मुस्कान, एक प्रकारको आनन्द, मनमा, आँखामा आनन्द, शरीरमा आनन्द, यो कहिले पनि नछुटोस् भन्ने, र बोल्दाखेरि पनि त्यो आनन्दकै विस्तार होस्, हेर्दा पनि त्यो आनन्दकै विस्तार होस्, छुँदा पनि आनन्दकै विस्तार होस्। यसरी मनसा कर्मणा वाचा सबैतिर आनन्द नै आनन्द प्रवाहित गर्नुपर्दछ यदि मायाबाट हामी बच्ने हो भने भनेर यही शिक्षा दिँदै हुनुहुन्छ। त सन्तोषम एन केनचित, त सन्तोष हुनु पर्दछ मनमा। र अर्को बताउँदै हुनुहुन्छ, श्रद्धाम भगवते शास्त्रे निन्दम नेत्र चापिहि मनोवाक कर्मदण्डम च सत्यम समदमावपिहि। र भगवत शास्त्रे श्रद्धाम, भगवानका शास्त्रमा, भगवत शास्त्रमा श्रद्धा हुनुपर्दछ, प्रेम हुनुपर्छ, विश्वास हुनुपर्दछ। भगवत शास्त्र भनेको भगवानलाई निरूपण गर्ने, तत्त्वका रूपमा भगवानलाई निरूपण गर्ने जति पनि शास्त्रहरू छन्, जो भगवत शास्त्र, पाञ्चरात्र आदि आगमहरू छन्, यसमा अतिशय आदर हुनुपर्छ, श्रद्धा हुनुपर्छ। अनि अन्य भनेको जो अन्य शास्त्रहरू छन्, जो अरूलाई प्रधानता मान्ने देवता परक जति पनि शास्त्रहरू छन्, अथवा अर्थ परक जति पनि शास्त्र छन्, काम परक जति पनि शास्त्र छन्, यी शास्त्रप्रति चाहिँ निन्दा हुनु हुँदैन। भगवत शास्त्रमा श्रद्धा हुनुपर्छ, अन्य शास्त्रमा फेरि निन्दा भनेर त्यसरी निन्दा गर्नु पनि हुँदैन। किनभने जो यो श्रद्धा हो, श्रद्धा भनेको यो हृदयको ठुलो सम्पत्ति हो। यदि यो सम्पत्ति घट्यो भने हाम्रो जीवनयापन कठिन हुन्छ। यो आन्तरिक खजानाहरू हुन्। उपनिषदमा एउटा वचन आएको छ, रक्षत रक्षत कोशानाम अपि कोशम हृदयम यस्मिन् सुरक्षिते सर्वं सुरक्षितं स्यात् भनेर। ए रक्षा गर, ए रक्षा गर, रक्षा गर, कोशानाम अपि कोशम, सबैभन्दा ठुलो धन, धनको पनि धन के हो भन्दा तिम्रो हृदय हो। कोशानाम अपि कोशम हृदयम, हाम्रो हृदय हो। यस्मिन् सुरक्षिते सर्वं सुरक्षितं स्यात्, यो हृदय सुरक्षित छ भने हाम्रो जीवन सुरक्षित छ। किनभने यो षड्विकार छवटा डाकाहरू घुमिरहेका हुन्छन् भनेर आउँछ उपनिषदमा। यी छवटा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा विकार, यी छवटा डाकाहरू घुमिरहेका हुन्छन्। यदि यिनीहरू प्रवेश गरे भने तिम्रो घरमा, तिम्रो हृदयमा यी प्रवेश गरे भने यिनीहरूले सबै त्यहाँको सदाचार सत्व जति लुटेर लान्छन्, सद्गुणहरू सबै लुटेर लान्छन्। त्यस हुनाले यी चोर डाकालाई प्रवेश गर्न नदिनु। सबैभन्दा ठुलो धन भनेको हृदय हो, भक्तको हृदय। त यहाँ कुनै पनि प्रकारको दोष प्रवेश गर्नु हुँदैन। यहाँ श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि आदि जो सद्गुणहरू भरिएर बसेका छन्, सन्तोष आदि, यिनीहरू हटेर जान्छन्। यी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, षड्विकार, अन्य पनि जति पनि दोषहरू छन्, यी विकारलाई हामीहरूले चोर डाका भनेर बताएको छ। डाकु लुट्नेवाला हुन्, तिनीहरूले लुट्दछन्, तिनीहरूलाई घरभित्र प्रवेश गर्न दिने होइन, सुरक्षित रहने भनेर उपनिषदमा भने जस्तै यो श्रद्धा भनेको पनि ठुलो हाम्रो धन हो। विश्वास, श्रद्धा भनेको विश्वास, श्रुत अर्थलाई धारण गर्नु, जो हामीहरूले जानेका छौँ आचार्य श्री मुखबाट, जो हामीहरूले सुनेका छौँ। श्रत को पनि अर्थ त्यही सत्यलाई धारण गर्ने भनेको श्रत सत्य, श्रत भनेको सत्य पनि हो र श्रुतलाई पनि श्रत भनेर प्रयोग गरेको पाइन्छ। जो श्रवण हुन्छ त्यही नै श्रत। ल, त्यो सुनेको शब्दलाई धारण गर्नु नै हो श्रद्धा, अथवा सत्यलाई धारण गर्नु, परमात्मालाई धारण गर्नु, यसको पनि अर्थ हुन्छ।
श्रद्धा, विश्वास, परमात्मामा विश्वास हुनुपर्दछ। त जहाँ विश्वास हुन्छ त्यहीँ प्रेमको उत्पत्ति हुन्छ। भक्ति प्रेमका पिताको नाम हो विश्वास। यदि विश्वास छैन भने त्यहाँ प्रेम उत्पन्न हुन सक्दैन। प्रेमका लागि, भक्तिका लागि सबैभन्दा पहिलो चाहिन्छ विश्वास, श्रद्धा हुनुपर्दछ, त्यसप्रति विश्वास हुनुपर्दछ। श्रद्धा विश्वास भइसकेपछि परमात्मामा विश्वास छ, परमात्मामा श्रद्धा छ भने अब तपाईँ जति भक्ति चाहनुहुन्छ त्यति भक्ति मिल्छ, लुट्न सक्नुहुन्छ। अनन्त आनन्दका सागर भगवान हुनुहुन्छ, शान्तिरूपी आनन्दको समुद्र भगवान हुनुहुन्छ। त भगवानमा श्रद्धा, भगवानमा विश्वास छ भने हजुरले जति पनि त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, आनन्दै आनन्द। त त्यस्ता भगवानलाई वर्णन गर्ने, जो आनन्द सिन्धु भगवानको महिमा वर्णन गर्ने जो शास्त्र छन् ती शास्त्रमा श्रद्धा गर्न जान्नु पर्दछ र यो पनि गुरुबाटै नै सिक्नु पर्दछ। त गुरुले बताउनुहुन्छ कुन शास्त्रमा कुन शास्त्र श्रवण गर्ने, कस्ता शास्त्र हेर्ने, हामीहरूले के लिने के नलिने, यो आचार्यले नै बताउनुहुन्छ, अरू कसैले पनि बताउन सक्दैनन्। हामी आफैले पढेर ल जानौँ न त यो राम्रो रहेछ त्यो राम्रो रहेछ भनेर हामी यो अनन्त शास्त्र महासागरमा प्रवेश गर्यौँ भने हामी बग्दछौँ, त्यही बाढीमा हामी त्यही भुमरीमा पर्छौँ, त्यही चक्रवातमा पर्छौँ, त्यहाँबाट बाहिर निस्किन सकिँदैन, किनभने शास्त्र अनन्त छन् र क्लेश धेरै उत्पन्न हुन्छ। र यहाँ यही बताउँदै हुनुहुन्छ, श्रद्धाम भागवते शास्त्रे, जो भगवानका भक्त आदिले जो बताउनु भएको छ, जो स्वयं भगवानले बताउनु भएको छ, त्यस्ता जो भागवत आदि शास्त्रमा श्रद्धा हुनु पर्दछ। त श्रद्धा कसरी गर्ने त्यो पनि हामीहरूले सिक्नु पर्दछ गुरुका शरणमा बसेर गुरुको सेवा गर्दै गर्दै। त यी अन्य जो शास्त्रहरू छन् यी पनि गलत होइनन् भनेर ती शास्त्रलाई पुरै निन्दा गर्ने पनि होइन, त्यसलाई नकार्ने पनि होइन, अधिकारी भेद अनुसार ती पनि हुन्। हाम्रा लागि ती नहुन सक्छन्। सात्विक व्यक्तिका लागि जो मुमुक्षु छन्, परमार्थका पथिक छन्, यिनका लागि ती अन्य शास्त्र हुँदैनन्। तर जो सामान्य व्यक्ति छन्, जसको बुद्धि अलग अलग स्तरको छ, जो संसारमा राग द्वेषमा फसेका छन्, ती व्यक्तिलाई पनि त सत्मार्गमा ल्याउनु पर्दछ। त अधिकारी भेद अनुसार नै यी शास्त्रले वर्णन गरेका हुन्छन्। कोही सत्व प्रधान सात्विक व्यक्तिका लागि सात्विक शास्त्र, राजसी रजोवृत्ति भएका व्यक्तिका लागि राजसी शास्त्र र तमोवृत्ति भएका व्यक्तिका लागि तामसी शास्त्रहरू हुन्। यी सबै प्रमाणिक शास्त्र हुन्। भगवान जसरी सर्वरूपमा हुनुहुन्छ भने शास्त्र पनि सर्वरूपमा छन्, सर्वव्यापक छन्, सबैका लागि बताइएको छ। शास्त्रमा कहीँ कामको वर्णन आउँछ, कहीँ क्रोधको वर्णन आउँछ, काम चेष्टा आदिको पनि वर्णन गर्ने शास्त्रहरू छन्। कहीँ क्रोधको वर्णन आउँदछ, कहीँ कपट हैन, जो कपटी व्यक्तिहरू छन् संसारमा दोषले लतपत भएका, जो अतिशय कामुक छन्, अतिशय क्रोधी छन्, अतिशय कपटी व्यक्तिहरू छन्, तिनले पनि त भगवानलाई जान्न सकुन् भनेर भगवानका अन्य अन्य चरित्रहरू पनि आउँदछन्। ती चरित्रलाई देख्दा हामी भ्रमित हुनु हुँदैन। ती अधिकारी भेद अनुसार अन्यका लागि ती उपयोगी हुन सक्छन्। भगवानको चरित्रमा काम चेष्टाको वर्णन आयो भने अतिशय कामुक व्यक्तिका लागि त्यो त्यतातिर तान्नका लागि, जो संसारमा लाई राम्रो मानेर आकृष्ट भएको छ भने त भगवानका त्यस्ता चरित्र श्रवण गर्दा उतातिर फर्किन्छ। र जो अतिशय भगवानमा क्रोध देख्नुभयो भने भगवत शास्त्रमा भगवानले गरेको क्रोध देख्दाखेरि क्रोधी व्यक्तिहरू, क्रोधीलाई कहीँ स्थान छैन भनेर दुःखी भएर बसेको छ भने त त्यस्तो चरित्र श्रवण गर्दा उसले ऊ पनि भगवानतिर फर्किने भयो, ध्यान दिएर सुन्ने भयो। अनि अब कहीँ कहीँ कपटका रूपमा पनि भगवानले कार्य गरेको देखिन्छ। त संसारमा त कपटी त धेरै नै हुन्छन्, कपटको व्यवहार संसारको एउटा खेलै छ। र त्यही व्यक्तिले पनि वामन चरित्र आदि श्रवण गर्दा भगवानले पनि त कपट गर्नुभयो भनेर अलिकति भगवानतिर जाने, भगवानतिर उन्मुख हुने त्यो मति ती चरित्रले आकृष्ट गर्न सक्छन्। यो अनेक आशय हुन सक्छ। र विशेष गरी कसै अन्य शास्त्रको निन्दा त गर्नु हुँदैन, अनिन्दाम अन्यत्र चापी हि, कसैलाई निन्दा गर्नु ठिकै नै अधिकारी भेद अनुसार बताइएको हो।
राजसी तामसी व्यक्तिका लागि पनि त उपदेश दिनुपर्छ। त्यही भएर त्यस्ता शास्त्रमा आएको हुन्छ। यदि कसैले ईश्वरलाई खण्डन गर्दछ भने हजुरलाई थाहा छ, त्यहाँ पनि त्यसको पनि निन्दा नगर्नु भनेर शास्त्रमा आउँछ। किनभने हजुरलाई युक्ति प्रकट गर्नका लागि, हजुरलाई चिन्तन गर्नका लागि त्यसले अवसर दिन्छ। यदि कसैले धर्मको निन्दा गर्दछ भने धर्म भनेको कति उपयोगी हो भनेर त्यस अनुकूल चिन्तन गर्न हजुरलाई बाध्य बनाउँछ। उसले आएर प्रश्न गर्छ, खण्डन गर्छ, उसले पत्याउँदैन, मान्दैन, हजुरका तर्कलाई काट्न थाल्छ भने हजुर पनि त राम्रो अन्य तर्कहरू निर्माण गर्नुहुन्छ, अरू चिन्तन गर्नुहुन्छ, अरू आचार्यहरूसँग सोध्नुहुन्छ, गुरुहरूसँग सोधेर त्यो बुझेर ती विषयहरूलाई चिन्तन मनन गर्नुहुन्छ। त यदि कसैले निन्दा गर्छ, खण्डन गर्छ भने हामीहरूलाई सजग बनाइरहेको हुन्छ, त्यसबाट छुट्टै लाभ पनि मिलिरहेको हुन्छ। त्यसैले त्यसप्रति हाम्रो हृदयमा न निन्दा न द्वेष हुनु हुँदैन। यसका कारणले बरु मैले केही सिक्न पाएँ भनेर हजुरले अनुभव गर्नुहोला। त्यसको निन्दा र त्यसप्रति द्वेषका पछाडि हामी लाग्नु हुँदैन, द्वेष पनि गर्नु हुँदैन। र हजुरहरूले पनि विचार गर्नुभएको होला कि त्यस्ता व्यक्तिसँग एकछिन संवाद गर्दा हाम्रो बुद्धिको विकासै हुन्छ। उसले तर्क वितर्क लिएर अनेक तर्क लिएर खण्डन गर्न खोज्दा त्यसको खण्डनलाई हामीहरूले खण्डन गर्नका लागि अन्य युक्तिहरू हामीमा प्रकट हुन्छन्। त्यो अनुभव सबैलाई अलिअलि जीवनमा भएको नै हुन्छ। त कसैको पनि निन्दा गर्नु हुँदैन। र भन्नुहुन्छ मनोवाक कर्म दण्डम, त मन, वाणी र कर्मलाई संयमित बनाउनु पर्दछ, ठिकसँग राख्नु पर्दछ, आफ्नो काबुमा रहनु पर्दछ। यी सबै मन पनि आफ्नो काबुमा रहनु पर्दछ र मनका वशमा हामी हुनु हुँदैन। मनले हामीहरूले भनेको मान्नु पर्दछ, त्यो अवस्थामा राख्नु पर्दछ मन, नत्र त यो बिग्रेको यन्त्र जस्तो यो चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। हामीहरूले जब सोच भन्दा सोच्ने, यो सङ्कल्प लिई भन्दा यो सङ्कल्प लिने बनाउनु पर्छ मनलाई, त्यतिसम्म काबुमा राख्नुपर्छ। यद्यपि यो मनलाई सञ्चालन गर्ने ईश्वर नै हुनुहुन्छ, ईश्वरकै त्यो शक्तिले नै यो मन चलेको हुन्छ। साथसाथै ईश्वरको प्रेरणा, ईश्वरको शक्ति हुँदा हुँदै पनि अर्को प्रेरणाले पनि यो मनलाई चलाउँछ। जो कामको प्रेरणा, क्रोधको प्रेरणा, लोभको प्रेरणाले पनि, त्यो शक्तिले पनि, यिनीहरूमा पनि बडा शक्ति हुन्छ। जसरी बिजुलीले वस्तुहरू चलाउँदछ त्यस्तै ईश्वरको शक्तिबाट यो सबै सञ्चालन भइरहेको छ। र कहिलेकाहीँ बिजुली नभए पनि पङ्खा हावाले घुमाइदिन्छ। त्यस्तै हावा चल्यो भने यत्तिकै पङ्खा घुम्छ, त्यहाँ बिजुली चाहिँदैन। त्यस्तै जो यो चलाउने त भगवान् हुनुहुन्छ, तर कहिलेकाहीँ काम, क्रोध, लोभ आदिको उफान आएर, त्यो तुफान आएर यो हाम्रो मनलाई यत्तिकै चलाउँछ, प्रेरित गर्छ विषयमा। त्यतिखेर सावधान हुनुपर्दछ। यो प्रेरणा कहाँबाट आउँदैछ? भगवत प्रेरणा हो कि यो कामको तुफान हो कि क्रोधको तुफान हो कि लोभको तुफान हो, त्यसलाई हामीहरूले जानेर यो मनलाई आफ्नो वशमा राख्नु पर्दछ। यदि भगवत प्रेरणाले हो भने त ठिक छ, राम्रो हो। यदि होइन विषयको प्रेरणाले हो भने त त्यसदेखि सावधान हामी रहनु पर्दछ, मनलाई वशमा पार्नुपर्छ। अर्को वाक भनेको वाणी, वाणी पनि आफ्नो वशमा हुनुपर्दछ। बोल्न पाएँ भन्दैमा बोलिहाल्नु हुँदैन अरे, एकदम कम बोल्ने, सत्य बोल्ने, प्रिय बोल्ने, बोल्न त बोल्ने र कस्तो बोल्ने भने सत्यम ब्रूयात प्रियम ब्रूयात ब्रूयात सत्यम अप्रियम। सत्य बोल्ने भन्दैमा जुनसुकै अवस्थाका कुराहरू, जो एकान्तका कुराहरू हुन्छन्, जो अनुभवगम्य कुराहरू छन्, तिनीहरूलाई बताउनु हुँदैन, भन्नु हुँदैन। यदि सत्य नै हो भने पनि अस्ति नै पनि मैले भनिसकेँ, कसैको चित्त दुख्ने सत्य वचन बोल्नु हुँदैन, जुन सत्यले कसैको हृदयमा ठेस पुग्दछ भने। जस्तै अन्धालाई ए अन्धा यता आइज भन्नु, लङ्गडालाई ए लङ्गडा यता आइज भन्नु, यद्यपि यो सत्य हो। अन्धो अन्धो छ, अन्धोलाई ओइ अन्धो भनेर बोलाउनु, लङ्गडोलाई ओइ लङ्गडो भनेर बोलाउनु, बहिरोलाई ओइ बहिरा भनेर बोलाउनु, त यो यद्यपि सत्य हुँदा हुँदै पनि यसलाई पाप मानिन्छ। सत्य त बोलो, अन्धालाई अन्धो भन्नु त्यसले गलत भनेको होइन, लङ्गडालाई ओइ लङ्गडा भनेर बोलाउनु त गलत होइन, तर त्यसको सत्यले कसैको चित्त दुखो, यी व्यक्तिहरूको हृदयमा ठेस पुग्यो। त्यसो हुनाले ती सत्य सत्य भाषण मानिँदैनन्, ती अप्रिय सत्य हुन्, अप्रिय सत्य भनेको झुट बराबर नै हुन्, ती हानिकारक हुन्, त्यसले हामीहरूलाई हानि नै गर्दछ। त्यस हुनाले सत्यम ब्रूयात प्रियम ब्रूयात भन्छ। सत्य त बोल, तर कस्तो सत्य भन्दा प्रिय बोल, सबैलाई आनन्द दिने खालको सत्य बोल्न पर्दछ। अप्रिय सत्य ती बोल्नु हुँदैन। जुन सत्यले कसैलाई हानि पुर्याउँछ, कसैलाई कष्ट दिन्छ भने त्यस्तो सत्य बरु नभन्दै राम्रो, आफूभित्रै नै राख्नु, लुकाएर। एक न एक दिन उसले आफै थाहा पाइहाल्छ, उसलाई पीडा दिने भागी किन बन्ने, उसका हृदयमा भएको आनन्दलाई किन नष्ट गरिदिने भनेर अप्रिय सत्य नभन्नु भन्ने पनि आएको छ संस्कृतमा। अनि अर्को हो कर्म। कर्ममा पनि नियन्त्रण हुनुपर्दछ। मनोवाक कर्म त मन निग्रह भयो भने बिस्तारै बिस्तारै सबै निग्रह हुन्छन्। सत्यम समदमावपि, र सत्य पनि बोल्नु, हेर्नु सत्य बोल्न पनि सिक्नु पर्दछ। अहिले मैले जो बताएँ यही हो, सत्य बोल्ने कसरी सिक्ने भन्दा गुरुको सेवा गरेर मात्र, गुरुको दिनचर्या हेरेर मात्र हामीहरूले यो जान्ने कुरा हुन्। यी सबै आफै आफ हुँदैन। गुरु आचार्यको सङ्गमा अथवा महाभागवतको सङ्गमा त्यस्ता महापुरुषको नजिक बसेर उहाँहरूको दिनचर्या हेरेर मात्र हामीहरूले सिक्न सक्दछौँ। वास्तवमा शास्त्रमा पढेर जानेर श्लोक रटेर मात्र जानिँदैन। यसलाई जान्नका लागि त्यस्ता सन्त, त्यस्ता ज्ञानी, त्यस्ता सदाचार्यका निकटमा रहेर हामीहरूले यसलाई अनुभव गर्न सक्नु पर्दछ। सत्य बोल्नु, अब सत्यको परिभाषा त सत्य भनेको त ईश्वर हैन, सत्य भनेको जीव, त यिनीहरूको बारेमा चर्चा गर्नु। सत्य बोल्नु भनेको जो संसार जो नाशवान छ, जो परिवर्तनशील छ, जो विकारशील छ, यसका बारेमा चर्चा गर्ने होइन। जो अविकारी, अविनाशी, जो आनन्दमय जो तत्त्व छ, आत्मा तत्त्व, स्वस्वरूप परस्वरूपका बारेमा चर्चा गर्नु नै यही हो सत्य भाषण भन्ने अर्थ पनि हुन्छ। सत्य भनेको त ईश्वर हो, सत्य भनेको जीव। त सत्य बोल्नु, सत्य बोल, सत्य बोल, यो त झुटो बोल्दछ, है सत्य बोल्नु पर्दछ भन्दा एक अर्थ सिधा सिधा हुन्छ। सत्य भनेको परमात्मा, सत्य भनेको आत्मा। त आत्मा र परमात्माको चिन्तन मनन गर्नु नै, उसका बारेमा चर्चा गर्नु नै, उसका बारेमा बताउनु नै यो सत्य भाषण हो भनेर पनि हामीहरूले लिन सक्दछौँ। त सत्य कहाँ कसरी कसरी बोल्ने त्यो पनि हामीहरूले सिक्नु पर्दछ। समदमावपि, त मनलाई, यो मनलाई कसरी हामीहरूले शान्त गर्न सक्छौँ भन्दा इन्द्रियहरूलाई कसरी दमन गर्नु। सम भनेको मनलाई मनोनिग्रह, अब दम भनेको इन्द्रिय निग्रह। यिनीहरूलाई हामीहरूले जबरजस्ती गरेर हुँदैन, मनलाई पनि जबरजस्ती गर्नु हुँदैन, इन्द्रियलाई पनि जबरजस्ती गर्नु हुँदैन। यिनीहरूलाई बिस्तारै बिस्तारै मनलाई फकाउनु पर्दछ। हाम्रो मन सानो बच्चाको जस्तो छ, साना कुरामा रिसाउँछ, सानो कुरामा खुसी हुन्छ। हजुरले जान्नुभएको छ हाम्रो मनको स्वभाव। मन बच्चा जस्तै हुन्छ, लालयत चित्त बालकम। त यो मनलाई साना बच्चालाई फुस्लाए झैँ गरेर फकाउनु पर्दछ। ए यता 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 यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यहाँ छैन, यहाँ यस्तो छ भने बिस्तारै साना बालकलाई त्यो राम्रो होइन, यो ठिक छैन भनेर जसरी फकाइन्छ त्यसै गरी यो मनलाई पनि साना बच्चालाई फकाए झैँ गरेर फकाउनु पर्दछ। अनि मात्र यो मन बसमा आउँछ। यदि लौरो लिएर यो दौडिनु भयो भने तँलाई बसमा पार्छु भनेर न यो हाम्रो मन बसमा आउँछ न त ईश्वर। माता यशोदाले लौरो लिएर भगवानलाई बसमा ल्याउनका लागि, निग्रह गर्नका लागि दौडिनु भएको थियो र गोकुलका गल्लीमा घुम्दा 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 आमा थाक्नुभयो, भगवानलाई पक्रिन सक्नु भएन। त निग्रह गरेर, दण्ड दिएर, डराएर यी मनहरू, यी इन्द्रियहरू आफ्ना बसमा आउँदैनन्। यिनीहरूलाई बिस्तारै बिस्तारै फकाएर त्यो राम्रोतिर फर्काउनुपर्छ, स्वरूपतिर, स्वस्वरूपतिर, परस्वरूपतिर, भगवानतिर फर्काउनुपर्छ। र कसरी फर्काउने भन्दा, के गराउने भन्दा, श्रवणम कीर्तनम ध्यानम हरे अद्भुत कर्मणः जन्म कर्म गुणानां च तदर्थे खिल चेष्टितम। त यो मनलाई समदमावपि, यो सम दम शरीरमा हामीमा ल्याउनका लागि के गर्ने त? यो मनलाई कसरी शमन गर्ने, इन्द्रियलाई कसरी दमन गर्ने भन्दा श्रवणम कीर्तनम ध्यानम जन्म कर्म गुणानाम श्रवणम शिक्षेत हरे अद्भुत कर्मण जन्म कर्म गुणानाम च तदर्थ अखिल चेष्टितम। त भगवानको दिव्य जन्म, पहिले जन्म, कर्म र गुणका बारेमा हामीहरूले श्रवण गर्नु पर्दछ। जनि प्रादुर्भावे, जन्म होइन, भगवानको त अवतार हुन्छ होला नभन्नु होला। त संस्कृतमा जन्म शब्दको अर्थ नै हुन्छ प्रकट हुनु, प्रादुर्भूत हुनु, जो व्यापक चैतन्य प्रकट हुन्छ। जसरी दुधमा घिउ व्याप्त हुन्छ, दुधमा घिउ व्याप्त हुन्छ तर आँखाले देखिँदैन। त्यसलाई त्यो दुध तताएर, दुध जमाएर दही मन्थन गरेपछि ठेकीमा अनि त्यो नुहाउने घिउ प्रकट हुन्छ र त्यसलाई खारेपछि अनि घिउ भन्ने हामीहरूले जान्दछौँ। नभए त नौनी जब निस्किन्छ त्यसलाई खारेपछि मात्र जो घृतको स्वाद आज्य भन्छ। त त्यस्तै जो जगतमा कण कणमा व्याप्त परमानन्द तत्त्व, आनन्द तत्त्व व्याप्त छ। जब आचार्यहरूले चिन्तन मनन गरेर, हामीभित्र पनि त व्याप्त छ, चिन्तन मनन गरेर आचार्यहरूले त्यसलाई प्रकट गर्नुहुन्छ। भक्तहरूको पुकारले, आचार्यहरूको प्रार्थनाले यो जीवको दुःखलाई देखेर सहन गर्न नसकेर यो धर्मको रक्षाका लागि, साधु सन्त महाभागवतहरूको रक्षाका लागि भगवानले जन्म लिनुहुन्छ, यस संसारमा प्रकट हुनुहुन्छ। जसरी दुधबाट घिउ निस्के झैँ यो संसारमा व्याप्त भएका ती परमानन्द तत्त्व समय समयमा प्रकट हुनुहुन्छ। त प्रकटलाई नै जन्म भनेको छ। जनि प्रादुर्भावे जन्मनु पनि भनेको प्रकटै हुनु हो। त भगवानको जन्म, भगवानका ती अवतारहरू, कति अवतार भए, के के कर्म गर्नुभयो, कर्म र भगवानका गुण कस्ता कस्ता छन्, दिव्य ती गुणहरूको हामीहरूले सुन्नु पर्दछ। अब हजुरहरूलाई लाग्ला यो पनि सिक्ने कुरा हो र, यो थाहा छँदैछ नि सबैलाई भनेर हजुरहरूको मनमा आउला, होइन। यी कुराहरूका पनि बारेमा भगवानको अवतार, भगवानका कर्म, भगवानका गुणका बारेमा पनि सबैले हामीहरूले जान्नु पर्दछ, सुन्नु पर्दछ। त सुन्ने पनि तरिका हुन्छ। अब कसै कसैको स्वभाव के हुन्छ भन्दा सुन्दै पनि छ, यता कर्म पनि गर्दैछ, हातले होइन मैले त कानले सुन्दैछु केही भएको छैन भनेर कोही बाती काट्दै हुनुहुन्छ, काट्दै काट्दै पनि सुन्ने, कोही अन्य केही कार्य गर्दा गर्दै पनि सुन्ने भन्ने हुन्छ। वास्तवमा कोही माला जप्दै सुन्न बसेका हुन्छन्, माला पनि जपिरहेका हुन्छन्, र त्यो श्रवण होइन। सुनुन्जेल सुन्ने, अनि माला जप्न मन लाग्यो भने माला जप्ने, अनि फेरि माला जप्नदेखि दिक्क लाग्यो भने अनि फेरि सुन्ने। मन एउटा छ, दुईतिर डाइभर्ट हुन्छ। त्यो जो श्रवण हो, श्रवणबाट जो मिल्नुपर्ने हो त्यो मिल्दैन। यदि श्रवण गर्ने क्रममा अन्य कार्यहरू पनि हामी गर्दैछौँ भने, अन्यतिर ध्यान छ भने त्यो बिल्कुलै त श्रवण पुरा हुँदैन। त सुन्दाखेरि एकहोरो सुन्नु पर्दछ। श्रवण भनेको श्रवण नै हो। यदि अन्य कर्महरू गर्दा अन्य काम गर्ने, कोही सेवा गर्ने, कहीँ गरे गर्ने, माला जप्ने भने माला जपेर बस्ने, अनि माला जपेर एकछिन पछाडि फेरि सुन्ने, एक घन्टा सुन्ने, एक घन्टा माला जप्ने, त्यसरी गर्न सकिन्छ। हातमा माला घुमाउन सक्नुहुन्छ आफ्नो रुचि अनुसार। तर एकैचोटि दुईटा काम गर्छु भन्नुभयो भने त्यो दुइटै सफल हुँदैन। जो मनलाई जो हामीहरूले दिन चाहेको मनलाई आफ्नो बनाउन खोज्दछौँ, यो मन झन् दुईतिर चञ्चल हुन्छ, यताउता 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 गरिरहन्छ। त श्रवणको उद्देश्य पनि यो मनलाई ठिक गर्नु हो, जपको उद्देश्य पनि यो मनलाई ठिक गर्नु हो, कहीँ करेको उद्देश्य पनि यो मनलाई एकाग्र गर्नु हो। अब एकैचोटि तिनवटा काम गर्नुहुन्छ, कथा पनि सुन्छु अनि यता जप पनि गर्छु, यता हातले केही केही काम पनि गर्छु भन्नुहुन्छ भने जेका लागि गर्दैछौँ त्यो अपुरो हुन्छ। जुन मनका लागि हामी कार्य गर्दैछौँ त्यो मन त चञ्चल भयो, दुईतिर डाइभर्ट हुन्छ, यताउता कुदिरहेको हुन्छ, त्यो लाभ मिल्दैन। त्यसो हुनाले एकदम मजाले ध्यान दिएर अभ्यासपूर्वक रस लिँदै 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 कथा सुन्दा पनि रस लिनुपर्छ, आनन्द लिनुपर्छ। जप गर्दा पनि, भगवानको नाम उच्चारण गर्दा पनि, कीर्तन गर्दा पनि र कुनै भगवत सेवा कहीँ कार्य गर्दा पनि रस लिनु पर्दछ।
अतालिएर गर्नु हुँदैन। कर्मकाण्डको हिसाबले हतार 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 गर्ने हाम्रो चलन छ। हरेक कुरा हतार गर्छौँ। भगवानको सेवा आराधना गऱ्यौँ भने पनि कहाँ कहाँ जान हतार हुन्छ। त्यही भएर फटाफट फटाफट कहिलेकाहीँ जाने कहीँ नजाने, दिनभरि बस्ने नै हो भने पनि भगवानको सेवा गर्न एकदम हतार हतार हुन्छ। किन भन्दा त्यो रस नआएको, भगवानको सेवामा भगवानको आराधनामा रस नआएको हैन। अनि त्यो समय बच्यो भने के गर्छौँ भन्दा कहिलेकाहीँ मोबाइल चलाउँछौँ, टिभी हेर्छौँ, के गर्छौँ के गर्छौँ, बरु सुतिदिन्छौँ। सुत्नमा रस आउँछ, मोबाइल चलाउनमा रस आउँछ, टिभी हेर्नमा रस आउँछ, गफ गर्नमा रस आउँछ। भगवानको सेवा हतार हतार सकेर के गर्छ त भन्दा कोही कोही गफ गरिरहेछन् वरतिर परतिर गएर एकदम ठुल्ठुला कुरा गरेर ए यस्तो त्यस्तो यहाँ त्यहाँ भनेर गफ दिइरहेका हुन्छन् र त्यसैमा आनन्द आइरहेको हुन्छ उनीहरूलाई। त्यहाँ आनन्द भएर त दौडेर गयो त भगवानको सेवामा कहाँ आनन्द भयो त? यहाँ त अब गर्नै पर्यो, बाध्यता पर्छ कतिलाई त, नगरौँ कसरी नगरौँ, अब गोपालजी ल्याएर राखेको छ, फोटा चित्र पढेर पूजाको ठाउँ अलग्गै राखेको छ, त्यहाँ रस आएको छैन, आनन्द आएको छैन। नगर्दा भए हानि पो हुने हो कि भन्ने अर्को डर पनि हुन्छ, प्रेमले होइन डरले, बा कसैले केही भन्ने हुन् कि बा भगवान् रिसाएर हामीलाई नै अनिष्ट पो गर्ने हुन्छ कि भन्ने त्यो डरले बरु गर्छन्, तर प्रेमले आनन्दले गर्दैनन्, कमै होइन्छ त्यसरी गर्ने। त्यस हुनाले रस आउनु पर्दछ। यी भगवानको सेवा, भगवानको जन्म, भगवानको कर्म हैन, भगवानको गुण चिन्तन गर्दा रस आउनुपर्छ, अथवा अवतार भगवानको सेवा गर्दा पनि रस आउनु पर्दछ। रस नआइकन यो मनलाई कतै पनि हामीहरूले लगाउन सकिँदैन। यो मनलाई रस दिनुपर्दछ, त्यो आनन्द दिनुपर्छ। होइन भने त हजुरलाई थाहा छ, जप गर्दा गर्दै पनि मन कहाँ पुग्छ कहाँ पुग्छ, ध्यान गर्दा गर्दै पनि मन कहाँ पुग्छ कहाँ पुग्छ, त्यो रस नआएको। यदि त्यही जपमा, त्यही ध्यानमा, त्यही सेवामा रस आयो भने मन यताउता डुल्दै डुल्दैन, कतै पनि जाँदैन। त्यसो हुनाले यहाँ बताउँदै हुनुहुन्छ जन्म कर्म गुणानां सह श्रवणम कीर्तनम ध्यानम। तपाईँले श्रवण गर्ने, श्रवण नगरिकन त हाम्रो कुनै केही कार्य नै सिद्ध हुँदैन, हामीले केही पनि जान्दैनौँ। आत्माबारे श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनेर ज्ञान मार्गमा बताएको छ। ज्ञान मार्गमा पनि प्रथम श्रेणी भनेको श्रवण हो र भक्ति मार्गमा पनि प्रपत्ति मार्गमा पनि केवल श्रवण नै हो। श्रवणम कीर्तनम विष्णु हो, स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। र जो नित्य परोक्ष वस्तु जो छ भने त त्यो त श्रवणबाट नै हामीहरूले ग्रहण गर्न सक्छौँ। जस्तो वैकुण्ठ हैन, वैकुण्ठ लोक भयो, स्वर्ग लोक भयो आदि नर्क आदिको जो वर्णनहरू गरेको छ, अन्य लोकान्तरहरूको जो अर्चिरादि मार्गमा जो वर्णन आउँछ त्यो त हाम्रा इन्द्रियले ग्राह्य छैनन्, हामी आँखाले देख्न सक्दैनौँ, हाम्रा कानले कान लगाएर सुन्दा पनि ती कुनै लोकका बारेमा त्यस्तो थाहा हुँदैन, आवाज पनि आउँदैन। त जो नित्य परोक्ष वस्तु छ, जो इन्द्रियदेखि टाढा छ भने त्यसलाई कसरी जान्ने भन्दा त्यसलाई सुनेर मात्र जान्न सकिन्छ, अर्को उपाय छैन। केवल त्यसको उपाय हो श्रवण। र अर्को एउटा छ नित्य अपरोक्ष। अपरोक्ष भनेको आत्मा। अब यसलाई परमात्माको धाम, स्वर्ग आदिको जस्तो वर्णन गर्न पनि सकिँदैन। किन भन्दा यो आफूलाई अनुभव भइरहेछ, म छैन भन्ने अनुभव हुँदैन, म छु, म छु, म छु, म हुँ, यो अनुभव भइरहन्छ। त यो जो आत्मा छ यो परोक्ष हो कि अपरोक्ष? यसलाई न त स्वर्ग आदि वैकुण्ठ आदि जस्तो परोक्ष मान्न सकिन्छ, न त अपरोक्ष जो यो विषय शब्द स्पर्श रूप रस गन्ध जस्तो इन्द्रिय ग्राह्य यो भौतिक जगत जस्तो प्रत्यक्ष मान्न पनि सकिँदैन। न त यो भौतिक जगत जस्तो प्रत्यक्ष छ आत्मा, न त यसलाई छुएर सुँघेर चाखेर थाहा पाउन सकिन्छ, न त बिल्कुलै स्वर्ग वैकुण्ठको वर्णन परलोकको जस्तो यो वर्णन पनि छैन, त्यस्तो मान्न पनि सकिँदैन, किनकि अनुभव भइरहेको छ। एकदम म छु, म हुँ भन्ने यही महसुस गरिरहन्छ जीवात्माले। र यो जो नित्य अपरोक्ष अनुभव जो सिद्ध जो आत्मा छ, यो आत्मा यो जीवका बारेमा पनि जान्नका लागि केवल श्रवण नै उपाय हो। श्रवणभन्दा अर्को केही उपाय छैन, कुनै साधन छैन।
यसलाई कुनै विज्ञानको ल्याबमा लगेर, कुनै हस्पिटलको अपरेसन थिएटरमा लगेर यसलाई सिद्ध गर्न सकिँदैन। यसलाई टेस्ट गरौँ न त, यसलाई हेरौँ कस्तो रहेछु म भनेर आजसम्म कुनै वैज्ञानिकले जान्न सकेका पनि छैनन्, चिन्न सकेका पनि छैनन्। त्यो के हो भनेर जान्नका लागि पनि हामीहरूले श्रवण नै गर्नुपर्दछ। आत्माका बारेमा जान्ने, जीवका बारेमा जान्ने अर्को उपाय नै छैन। त्यस हुनाले श्रवण गर्नु, श्रवण गरेर कीर्तन पनि गर्नु। कीर्तन हजुरहरूलाई थाहा होला, कीर्ति वृषभानु भागवतमा आउँछ एउटा पावन कथा प्रसङ्ग। राधा भन्ने यद्यपि नाम छैन, तर राधा राधा भनेर यो अहिले व्यापक राधा रानीको चर्चा त हुन्छ, राधे राधे भनेरै त्यो बोलिन्छ। त त्यहाँ एउटै राधा नाम भागवत होइन अन्य पुराणमा आउँछ, वृषभानु र कीर्तिकी छोरीका रूपमा आएको छ। त वृषभानु भनेको धर्म मानिन्छ संस्कृत भाषामा अर्थ गर्दा। अब कीर्ति भनेको कीर्तन, त भगवत कीर्तन होइन, भगवत निष्ठा होइन, भगवत धर्ममा आसक्त भएर प्रविष्ट भएर भगवानको कीर्तन गरेर रह्यो भने कीर्ति र वृषभानुबाट राधाको जन्म हुन्छ। त राधा भनेको आराधना हुन्छ शब्द संस्कृतमा। राधा शब्दको अर्थ हो आराधना, भगवत आराधना होइन। भगवान कसरी मिल्नुहुन्छ भन्दा आराधनाबाट मिल्नुहुन्छ, भगवत सेवाबाट होइन। राधा रानी भगवानका लागि प्रिय छिन् भन्नुको तात्पर्य जो भगवत सेवा हो त्यो भगवत सेवाबाट जीवले प्राप्त गर्दछ। भगवत सेवा भगवानलाई प्यारो लाग्दछ। राधा भगवानकी प्रिया हुन् भन्ने यो एक अर्थ पनि हुन्छ। त्यस हुनाले कीर्तन गर्ने, जब कीर्ति आउनुहुन्छ हाम्रो हृदयमा तब राधा आउनुहुन्छ अनि भगवान आउनुहुन्छ। भनेको कीर्तन, आराधना अनि भगवान। र कीर्तन गर्ने भनेर बताउनु भयो भने ध्यान गर्ने, ध्यान गर्ने विधि बताउनुहुन्छ। ध्यानका लागि त्यस्तो विधि यद्यपि टेक्निकहरू त हजारौँ हुन सक्छन्, हजुरहरूलाई युक्तिमा 5-7 वटा तुरुन्तै ध्यानमा बस्ने र ध्यान जाने त्यो टेक्निक पनि म बताउन सक्छु होइन। तर यो ध्यानका लागि सबैभन्दा सामान्य कुरा भनेको चाहिँ प्रेम हो। हेर्नु, भक्ति हुनुपर्छ। हेर्नु, छोराछोरीको ध्यान कसरी गर्ने आमा बुवाले त सोध्नै पर्दैन होइन, स्वतः हुन्छ ध्यान होइन। धनको ध्यान स्वतः हुन्छ, किन भन्दा त्यहाँ प्रेम छ। हेर्नु, ध्यानका लागि प्रेम हुनुपर्छ। हृदयमा प्रेम छ भने स्वतः ध्यानमा जान्छ व्यक्ति। यदि प्रेमै छैन भने हृदयमा अन्त त्यसले कसरी ध्यान गर्छ? अरू अरू नै आउँछन् नि त, उसको हृदयमा भगवान कहाँ आउनुहुन्छ? त सबभन्दा पहिले होइन ध्यानमा बसेर म समाधि लगाउँछु ध्यान गर्छु भन्नु त बेकार हो। हेर्नु, सबभन्दा ठुलो कुरो हो प्रेम। यदि हृदयमा प्रेम भर्नुभयो भने हजुर कतिखेर ध्यानमा पुग्नुहुन्छ, कतिखेर तपाईँले आफूले आफूलाई बिर्सिनुहुन्छ, कतिखेर संसार भुल्नुहुन्छ, त्यो थाहै छैन। त व्यक्तिहरू ध्यानमा बस्ने, ध्यानमा बस्ने, मेडिटेसन गर्ने भन्छन्। त भगवत प्रेम, भगवत भक्ति के हो त्यतातिर जाउन् न, प्रेमलाई भरौँ। हृदयमा भक्ति भरिने बित्तिकै, प्रेम भरिने बित्तिकै हेर्नु स्वत ध्यान हुन्छ। त पहिले हामीहरूले श्रवण गर्नुपर्छ, सुन्दाखेरि ध्यान दिने। सुन्दाखेरि हामी कति मिस्टेक गर्दछौँ थाहै हुँदैन, सुन्दा सुन्दै खसा खसो कुराहरू गर्छौँ होइन। कसले भनेको श्रेष्ठ, यसले हो भनेको, त्यसले भनेको श्रेष्ठ, ए गुरुले त राम्रो कुरा गर्नुभयो भनेर त्यहाँ बिचमा, ए गुरुले त ठिक भन्नु भएन भनेर बिचमा सुन्दा सुन्दै कुन आशयले के कुरा बताइरहेको हुन्छ त्यो पहिले पुरा हामीहरूले त्यहाँ चुर्लुम्म डुबेर सुन्नुपर्ने हुन्छ। कुन दृष्टिकोणबाट के आशय व्यक्त गर्न खोजेको हुन्छ त्यो पनि हामीहरूले ध्यान दिनु पर्ने हुन्छ। त तुरुन्तै निर्णय गरिहाल्नु हुँदैन, के आशय हो, भन्न खोजेको के हो त्यो पछि थाहा हुन्छ। र श्रवणमा जो गुरुहरू आचार्यहरू हुनुहुन्छ उहाँलाई श्रेष्ठ मान्न आवश्यक हुन्छ, आफूभन्दा श्रेष्ठ, र ग्रन्थलाई श्रेष्ठ मान्न आवश्यक हुन्छ, महत्त्व बुद्धि। यदि हामी श्रवणबाट केही प्राप्त गर्न चाहन्छौँ भने त्यो श्रेष्ठता हामीभित्र आउनुपर्ने हुन्छ, अनि मात्र त्यो सिद्ध हुन्छ। होइन भने त यो मनले बडा विचित्र गरी फसाउँछ, सुन्दा सुन्दै पनि होइन, पढ्दा पढ्दै पनि, सुन्दा सुन्दै पनि, भगवानको सेवा गर्दा गर्दै पनि यो मनले हामीहरूलाई गडबड गर्दछ भनेर यहाँ बताउनुहुन्छ। जन्म कर्म गुणानां च तदर्थे अखिल चेष्टितम, सारा चेष्टाहरू हाम्रो भगवानका लागि नै हुनु पर्दछ।
भनेर यहाँ बडा राम्रो कुरा बताउनु भएको छ। हरे अद्भुत कर्मणा ध्यानम शिक्षत। भगवानको ध्यान कसरी गर्ने भन्दा भगवानकै अद्भुत यी घटनाहरूलाई सम्झिने। भगवानले जो लीला रच्नुभयो, गोवर्धन उठाउनुभयो, समुद्रमा पुल बाँध्नुभयो, यो त यी अद्भुत कर्महरू हुन्, यी अद्भुत घटनाहरू हुन्। त यसरी भगवानका बारेमा जब हामीहरूले श्रवण गर्दछौँ, चरित्रहरू श्रवण गर्दा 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 प्रेमको उत्पत्ति हुन्छ। अब प्रेम उत्पन्न भएपछि, भक्ति भएपछि, कीर्तन भएपछि अब ध्यान त स्वत हुन्छ। ध्यानका लागि कुनै दबाब दिइराख्नु पर्दैन, मनलाई स्वत हुन्छ। त ध्यान गर्दाखेरि कसरी ध्यान गर्ने भन्दा पहिले भगवानको श्री विग्रहको मन्दिरको पहिले दर्शन गर्ने, अनि आँखा चिम्लेर बस्ने, त मन्दिर पुरै घुम्ने, पहिले आँखा खोलेर हेर्ने मन्दिर, अनि ध्यानमा बस्ने, पुरै मन्दिर दर्शन गर्ने, अनि फेरि अब मन अडिएन भने फेरि आँखा खोल्ने, आँखा खोल्ने, आँखा खोलेर फेरि भगवानको श्री विग्रहको दर्शन गर्ने, अनि फेरि आँखा बन्द गर्ने, अनि फेरि कति बेरसम्म पुरा भगवानका पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म पुरा हाम्रो मनलाई त्यहाँ घुमाउने। अब फेरि मनले अब त्यहाँ अगायो भने फेरि आँखा खोल्ने, अनि भगवानका आयुधहरूको चिन्तन गर्ने, भगवानका वस्त्रको हेर्ने, वस्त्रलाई हेर्ने, अनि फेरि आँखा बन्द गर्ने। अब लामो समय आँखा बन्द गर्दा मन गडबड हुन सक्छ, अनि आँखा खोल खोल भन्छ, आँखा खोल भने ठ्याक्क भगवानको दर्शन गर्ने, अनि फेरि आँखा बन्द गरिहाल्ने। फेरि भगवानको दर्शन गर्दा गर्दै पनि एकछिन पछाडि मन अर्कातिर जान सक्छ। जसले त्यो विचार गर्नुभएको होला मनको खुरापाती, बडा खुरापात हुन्छ यो मन। भगवानको श्री विग्रहको दर्शन गर्दा गर्दै पनि मन बाहिर जान्छ कहिलेकाहीँ। अब त्यस्तो हुन आँट्यो भने आँखा बन्द गरिहाल्ने, अनि त्यही विग्रहमा मनलाई घुमाउने, अनि फेरि धेरै बेर आँखा बन्द गर्दा फेरि त्यहाँबाट अगाउँछ मन अर्कातिर जान खोज्छ, फेरि आँखा खोलेर भगवानलाई हेरिहाल्ने। यसरी यो मनलाई टेक्निकले लगाउनु पर्ने हुन्छ, भगवानतिर फर्काउनु पर्ने हुन्छ भनेर यही कुरा बताउनुहुन्छ। अखिल चेष्टितम भनेको हाम्रो शरीरबाट हुने जति पनि चेष्टाहरू छन् त्यो सबै भगवानका लागि नै हुनु पर्दछ। इष्टम दत्तम तपो जप्तम वृत्तम यच्चात्मन प्रियम दारन सुतान गृहान प्राणन यत परस्मै निवेदनम भनेर यहाँ बताउनुहुन्छ। इष्टम हामी जुन जति पनि यज्ञहरू गर्छौँ, यत करोसि यदस्नासि यत जुहोसि ददासि यत तपस्यसि कौन्तेय तत्कुरु समदर्पणम भनेर गीतामा भनेअनुसार अथवा कायेन वाचा भनेर अगाडि नै आइसक्यो। यसै भागवत धर्मको वर्णन गर्दा इष्ट भनेको यज्ञ, हामी जति पनि यज्ञ गर्दछौँ, दत्तम भनेको हामी दान गर्दछौँ, दिन्छौँ, तप भनेको तपस्या गर्दछौँ, जप भनेको जप्दछौँ, हैन। हाम्रो वृत्तिहरू, वृत्ति भने सदाचार, हाम्रो जति पनि हामी सदाचारहरूको पालनहरू गर्दछौँ। र हामीहरूलाई जति पनि प्यारो जति वस्तुहरू लाग्दछ, के के प्यारो लाग्छ अरे जीवलाई भन्दा दारान भनेको पत्नी, हैन, पत्नीका लागि पति, हैन, सुतान भनेको छोराछोरी, गृहान भनेको घर सम्पत्तिहरू, प्राणान भनेको यो प्राण पनि, प्राण भनेको हाम्रो यो शक्ति भनौँ न, यो शरीर सञ्चालन गर्ने जो शक्ति हो, यो सबै भगवानलाई निवेदन गर्नु पर्दछ भनेर बताउँदै हुनुहुन्छ। हामी जे जतिहरू यज्ञहरू गर्दछौँ यो यज्ञ पनि भगवान नै हुनुहुन्छ, यज्ञ स्वरूप भनेर भगवानलाई नै अर्पण गर्ने। यज्ञ भई विष्णु भने अनुसार जो यज्ञ गर्ने प्रेरणा दिनुभयो भगवानले नै दिनुभयो, यो सबै साधन भगवानले नै जुटाउनु भनेर अर्पण गर्ने। जो जति दानहरू गर्दछौँ यो पनि भगवानकै लागि भनेर गर्ने। यी दरिद्र नारायणहरू छन् भने यी पनि भगवानकै एक स्वरूप हो भन्ने भावनाले मैले गरेँ भनेर नभन्ने, भगवानले गराउनु भयो, भगवानले दिनुभएको, हामीहरूले केही ल्याएको होइन, त्यो भाव हुनुपर्छ। र जो जति तपस्या गर्दछौँ होइन, तप भनेको चिन्तन आदि गर्दछौँ, जो कष्ट उठाएर जो सिद्धि आदि प्राप्त गरेका छौँ भने त्यो पनि भगवानकै लागि हुनुपर्दछ। मैले यति तप गरेँ भन्ने भाव हुनु भएन। र जप जति पनि गर्दछौँ, जप भनेको जन्म, त्यसदेखि उपलक्षित मृत्युलाई पनि लिन्छ, जसले जन्म मृत्युको चक्रबाट जुन यज्ञले हामीहरूलाई उतार्दछ, माथि उठाउँदछ, मुक्त गर्छ, जन्म मृत्युको चक्रबाट मुक्त गर्ने यज्ञ हो जप यज्ञ भनेर गीतामा आउँछ। यज्ञानम जप यज्ञोस्मि भनेर, यज्ञहरूमा जप यज्ञ भनेको म हुँ, मेरो विभूति हो भनेर भगवानले स्वीकार्नु भएको छ। हजुरहरूलाई सबभन्दा ठुलो यो जप यज्ञ थाहा थियो कि थाहा थिएन? सबैभन्दा ठुलो यज्ञ भयो जप यज्ञ। समय मिल्यो भने यसो यो मनलाई भगवानका नाममा घुमाउँदा हुन्छ। त यो जपहरू सबै र सदाचार जति पनि हो सबै भगवानका लागि भनेर हामीहरूले अर्पण गर्नुपर्छ। अब आफूले गरेँ, मैले गरिहालेँ, त्यहाँ सेवा दिइहालेँ, मेरो छोरो गइराख्नु पर्दैन, मेरो श्रीमती किन जानु, एउटाले गरिहालेँ नि, मैले आज गएर त्यहाँ कहीँ गरेँ पर्दैन, तपाईँहरू आराम गर्नु, किन दुःख गर्नुहुन्छ भन्ने होइन। राम राम, यस्तो सौभाग्य कहाँ पाइन्छ भनेर आफू गयो भने अरूले पनि यो सौभाग्य पाउनु, आनन्द पाउनु भनेर भगवानको सेवामा भगवानका लागि निवेदन गर्नु अरे, भगवत कैङ्कर्यका लागि समर्पित गर्नु। दारान सुतान गृहान प्राणान। अब हेर्नु कति सजिलो छ बोल्नका लागि होइन, फटाफट त्यो सुन्न पनि एकैछिनमा सुनिहालिन्छ, भन्नेलाई पनि मजै हुन्छ, एकैछिनमा भनिदिन्छन्, तर व्यवहारमा लागू गर्न चाहिँ कठिन हुन्। त्यसरी यत परस्मै निवेदनम, यो सबै अर्पण गर्नुपर्छ। प्राण पनि भगवानको सेवामा अर्पण गर्नुपर्दछ र हाम्रा दृष्टिमा जति पनि प्रिय वस्तुहरू छन् ती सबै भगवानमा अर्पण गर्ने। एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदं परिचर्यां चोभयत्र महत्सु नृषु साधुषु भनेर यहाँ बताउँदै हुनुहुन्छ। एवं कृष्णात्मनाथेषु कृष्ण एवात्मनाथञ्च येषां, जसका लागि भगवान श्रीकृष्ण नै परम प्रेमास्पद र स्वामी हुनुहुन्छ, त्यस्ता जो भगवानका भक्तहरू छन् त्यस्ता भक्तसँग सौहार्द हुनुपर्छ, अतिशय प्रेम हुनुपर्दछ, मित्रता हुनुपर्दछ। भन्नुको तात्पर्य भक्तहरूको सँग, भागवतहरूको सँग, भगवानका भक्त महाभागवतसँग अनुराग हुनुपर्दछ। जस्ताको सँग गर्छौँ त्यस्तै रङ्ग चढ्ने हो। अब हामीहरूलाई भक्त हुने हो भने भक्तको सँग गर्नु पर्यो, अब क्रोधी हुने भने क्रोध चाहिएको छ भने त्यस्तै क्रोधी व्यक्तिको सँग गर्नु पर्यो। लोभी हुनु मन छ भने लोभीको सङ्गत गर्नु, लोभीको सङ्गतले लोभी हुन्छ, किनभने त्यसले आफू जस्तै बनाइहाल्छ। क्रोधीको सङ्गतले क्रोधी बनाउँछ, भक्तको सङ्गतले भक्त बनाउने भए। त्यसो हुनाले जेसै करे सँग वैसा चढे रङ्ग भनेर, जेसा करे सँग वैसा चढे रङ्ग भनेर यो साधुहरूको भनाइ छ। त्यसो हुनाले सङ्गत गर्दा हामीहरूले विचार पुर्याउनु पर्दछ। कसको सङ्गत गर्दा हामीहरूमा के भरिन्छ, काम भरिन्छ कि क्रोध भरिन्छ कि लोभ भरिन्छ कि भक्ति भरिन्छ, त्यो विचार गर्नु पर्दछ। कसको सङ्गतमा बस्दा हाम्रो अन्तःकरणमा त्यसले के भर्दैछ, यदि त्यति पनि हामीहरूले थाहा पाएनौँ भने चाहिँ हाम्रो जीवन बग्दछ संसारको प्रवाहमा। त सङ्गतले बिग्रियो भनेको त्यही हो। त कस्ता व्यक्तिसँग हामीहरूले सौहार्द गर्ने त्यो पनि विचार गर्नु। अब भोगी विलासी व्यक्तिसँग सौहार्द गर्नु भने, मित्रता गर्नु भने, नजिक हुनु भने त्यस्तै भोगी विलासी नै बनाइदिन्छ त्यसले। त्यस हुनाले त्यस्ता व्यक्तिको सङ्गत नगर्नु जसले हाम्रो मनलाई, मनोभावलाई दूषित बनाउँछ। कस्तासँग सौहार्द राख्ने भन्दा कृष्ण एवात्मा नाथञ्च येषां, कृष्ण नै जसको आत्मा हो, कृष्ण नै जसको स्वामी हो, नाथ भनेको स्वामी, त्यस्ता व्यक्तिहरूको सँग सौहार्दसँग हुनुपर्दछ। परिचर्या चोभयत्र महत्सु नृषु साधुसु, त यस्ता भक्तहरूको सेवा आराधना पनि गर्नुपर्दछ। त कस्ता भन्दा महत्सु नृषु साधुसु, त सबैभन्दा पहिले त हैन प्राणी मात्रामा मनुष्यहरू सबैमा राम्रो व्यवहार हुनुपर्छ हैन, प्रेमको व्यवहार हुनुपर्दछ। ती मनुष्यहरूमा पनि जो सज्जन छन्, सज्जनप्रति, सज्जन भनेको जसले आफ्नो धर्म पालन गरेर बसेका छन् तीप्रति अझ सौहार्द हुनुपर्छ। तीभन्दा पनि जो भगवानका भक्त, भगवानका शरण परेर बसेका छन् हैन, महत्सु साधु, यिनीहरूसँग धेरै हामीहरूले नजिक हुनुपर्दछ हैन, उनीहरूको सँग गर्नुपर्छ। उनीहरूको नजिक भनेको त्यहीँ गएर टाँसिनु भन्ने अर्थ होइन, नजिक भनेको उहाँहरूबाट केही शिक्षा लिनुपर्छ भन्ने अर्थ हो। नजिकबाट उहाँहरूलाई निहाल्नुपर्छ। नजिक भनेको मनको नजिक, यो शरीरको नजिक भन्ने अर्थ लिनु हुँदैन। धेरै नजिकिनुपर्छ भन्ने अर्थको फेरि गलत व्याख्या पनि हुनसक्छ। त्यस हुनाले नजिक हुनुपर्छ भनेको मनको नजिकै, हाम्रो अन्तःकरणका नजिकै हुनुपर्दछ। शरीर टाढा भए पनि उहाँहरूको दिनचर्या, उहाँहरूको स्वभाव, उहाँहरू हाम्रो हृदयदेखि टाढा हुनु हुँदैन। यो नजिक भनेको यो भित्रलाई लिएर भनेको है शास्त्रमा, यो हामीहरूले बुझ्नु पर्दछ। र आचार्यको सेवा पनि त्यस्तै हो त, नजिकैबाट गर्नु भनेको फेरि आचार्यको सेवा चाहिँ त्यो हुँदैन। आचार्यको सेवा चाहिँ नजिकैबाट नै आफ्ना करणहरूले नै सेवा गर्नुपर्छ। चरणको सेवा गर्ने होइन, उहाँहरूलाई के आवश्यकता हुन्छ त्यो सेवा गर्ने सकुन्जेल। टाढा हुँदा त अब हामीहरूले त्यहीँबाटै सम्झेरै गर्नुपर्ने हुन्छ मानसिक सेवा नै।
होइन। स्वाचार्यको सेवा गर्दा त जसलाई त भाग्य मिलेको हुन्छ उहाँहरूले त त्यो लाभ लिनुपर्ने नै हुन्छ, किनभने त्यसबाट किन वञ्चित हुने। त यो प्रेम गर्ने भनेको, प्रेम भनेको त हृदयमा हुने कुरा हो, बाहिरी प्रेम हुँदैन, प्रेम बाहिर रहँदैन होइन, बाहिर देखावट प्रेम पनि हुँदैन। यी सबैमा प्रेम हुनुपर्छ भनेको हृदयको भाव हो, यी सबै हृदयमा रहनु पर्दछ भन्ने अर्थ हो। परस्परानुकथनम पावनम भगवती यशः मिथो रति मिथतुष्टि निर्वृत्ति मिथ आत्मना भनेर बताउँदै हुनुहुन्छ। परस्परानुकथनम दुई तीनजना हुँदाखेरि पनि भगवत चर्चा हामीहरूले गर्नुपर्दछ। जब चारजना भोगी पुरुषहरू मिले भने भोगको चर्चा गर्छन् भने दुईजना भक्त मिलेर भोगको चर्चा गऱ्यो भने त त्यो हानि भइहाल्यो नि होइन। दुई चारजना भक्त भेला भएर के को चर्चा गर्ने त भन्दा भगवानका भक्तले त संसारको चर्चा गर्नु भएन। पावनम भगवत यश, पवित्र भगवानको यशको वर्णन गर्नु पर्दछ। जसरी दुईजना व्यापारी जम्मा भयो भने व्यापारको चर्चा गर्छन्, व्यापारलाई कसरी बढाउने भनेर कुरा गर्छन् होइन। दुईटा अतिशय भोगी व्यक्ति भयो भने स्त्रीको चर्चा गरेर बस्दछन्, अति कामुक व्यक्तिहरू छन् भने होइन त। अनि दुईटा भक्त भेला भयो भने, दुईजना भगवानका भक्त भेला हुँदा फेरि तिनै विषय चर्चा गरे भने त त्यो काम भएन। त भक्त भेला भयो भने के गर्ने भन्दा दुई चारजना भेला हुने बित्तिकै भगवानको पावन यशको वर्णन गर्ने सनकादि मुनिले जस्तो। परस्परानुकथनम, एकले अर्कालाई सुनाउने, पाले पालो सुन्ने सुनाउने, सुन्ने सुनाउने यो गर्नुपर्छ भगवत यश। र त्यसैमा मिथोरति मिथतुष्टि होइन, त्यसैमा मिथरति भनेको त्यसमा होडबाजी हुनु हुँदैन, त्यसमा प्रेम हुनुपर्दछ होइन। मिथरति भनेको अब यहाँ अहिले हजुरहरूका लागि यो ठ्याक्कै यो मिल्ने कुरो आयो। अब हामी सबै इन्टरनेटका माध्यमले यो श्रवण गरिरहेछौँ, जताततै श्रवण अहिले युट्युबहरू कता कताबाट सुन्नमा पाइन्छ। त्यहीँ होडबाजी गर्नु हुँदैन, मेरा गुरुले भनेको ठिक होइन, होइन फलानु गुरुले भनेको ठिक होइन, होइन उसले भनेको ठिक भनेर त्यसरी के हुन्छ भन्दा नि यो सत्सङ्गबाट पनि कहिलेकाहीँ हामीहरूले सत्सङ्ग गर्न जानेनौँ होइन, मिथरति भएन भने, मिथतुष्टि भएन भने, यो हामीहरूले बुझिएन भने यसले हानि पनि गर्छ थाहै नपाइकन। त्यो होडबाजी हुन्छ कि यसले भनेको ठिक, यहाँ जानुपर्छ, यो सुन्नुपर्छ, ठिक छ सुन्दा सबैलाई परस्परानुकथनम भनेको छ नि, परस्पर जो कथा सत्सङ्ग प्रवचनहरू भइरहेछ त्यसमा होडबाजी हुनु हुँदैन, यसमा मिथतुष्टि मिथरति हुन आवश्यक छ, सुन्नु पर्दछ, त्यसबाट केही न केही लिनु पर्दछ, अनुकूल चिन्तन मनन गर्नु पर्दछ। सबैमा समभावले हामीहरूले सबैको सुन्न सक्दछौँ। र यदि होट आयो, योभन्दा यो ठुलो भन्ने आयो भने जो श्रवण हो त्यो श्रवणमा दोष पनि हुन्छ। मिथरति भनेको सबैमा प्रेमभाव हुन आवश्यक छ। जति पनि वक्ताहरू हुनुहुन्छ, जति भागवतहरू हुनुहुन्छ, जति आचार्य हुनुहुन्छ, तीप्रति सबैमा मिथरति हुनुपर्छ होइन, सम्मानको भाव हुन आवश्यक छ। र मिथतुष्टि सन्तुष्ट पनि हुनुपर्दछ। सबै मिलेर, अब एक्लै यो मनलाई हटाउन गाह्रो भयो, कहिलेकाहीँ एक्लै पनि हट्छ, यो मनलाई संसारबाट हटाउन सकिन्छ, कहिलेकाहीँ एक्लै बसेर यो मनलाई संसारबाट अलग गर्न सकिँदैन, भिडभाडमा गएर पनि यो मनलाई हटाउन सकिन्छ। त्यसो हुनाले भागवत गोष्ठी महाभागवतहरूको बिचमा गएर बस्यौँ भने त्यहाँ कीर्तन हुन्छ, यता भागवतसँग उता भागवतसँग, यो मनले संसारलाई सम्झिनै पाउँदैन। त्यसो हुनाले मिथतुष्टि त्यो आनन्द पनि अनुभव गर्नुपर्दछ, एकअर्कालाई त्यो आनन्द अनुभव गराउने। मिथतुष्टि भनेको एकअर्कालाई, मिथरति भनेको एकअर्कालाई त्यो सुख आनन्द दिने। स्मरन्त स्मारयन्तश्च मिथघौघहरम हरिम भक्त्या संजातया भक्त्या बिभ्रत्युत्पुलकाम तनुम भन्दै हुनुहुन्छ। स्मरन्त स्मरण गराउनु होइन, पहिले के गर्नु भन्दा पहिले त आफूले स्मरण गर्नु होइन, पहिले भगवानको आफूले चिन्तन गर्ने, आफूले स्मरण गर्ने, अनि अरूलाई पनि स्मरण गराउने। भगवान कस्तो हुनुहुन्छ भन्दा अघौघहारी, सम्पूर्ण पापलाई नाश गर्ने होला। अघ भनेको पाप होइन, न हन्यते भोगम बिना यति अघ भनेर बताएको छ। त अघ भनेको पाप राशि, त यो सम्पूर्ण पाप राशिलाई समाप्त पार्नेवाला भगवान हरि हुनुहुन्छ। त्यस्ता हरि भगवानको भक्ति गर्ने, भक्त्या सञ्जातया भक्त्या होइन, त भक्ति गरेपछि भक्ति मिल्छ भन्दै हुनुहुन्छ। त पहिले यो साधन भक्ति गर्नु भनेको साधन भक्ति गर्नु, आफ्ना इन्द्रियहरूलाई भगवानको स्मरण गर्ने, भगवानको सेवा गर्ने, कीर्तन गर्ने। यसरी पहिले साधन भक्ति, एकैचोटि मन भगवानमा लाग्दैन, पहिले कथा श्रवण गर्ने हैन, भगवानमा रुचि हुन्छ, श्रद्धा हुन्छ, रति हुन्छ अनि भक्ति हुन्छ। यो साधन भक्ति हो। त साधन भक्ति गर्दै गएपछि भक्त्या संजातया भक्त्या, त भक्तिले भक्तिलाई उत्पन्न गर्दछ, प्रेमले प्रेमलाई नै उत्पन्न गर्दछ। पहिले साधन गरेर भक्ति गर्नुपर्छ जबरजस्ती हैन। यो फुर्सद समयमा भगवानको सेवा आराधना गर्ने, आफ्ना इन्द्रियहरूलाई क्रमैसँग भगवानको पावन यशहरूको वर्णन गर्दै भगवानतिर लगाउने। र यो मन फर्किसकेपछि अब यो पराभक्ति, फलरूपा भक्ति प्रकट हुन्छ। भक्त्या संजातया भक्त्या, त यो फलरूपा पराभक्ति प्रकट भइसकेपछि यो शरीर पुलकित हुन्छ, बडा आनन्दित हुन्छ, शरीर रोमाञ्चित हुन थाल्छ हैन, आनन्दै आनन्द भए हुन्छ, रोमाञ्च हुन्छ, हाम्रो शरीर गदगद हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त भक्तिबाटै भक्तिको उत्पत्ति यहाँ बताउनुहुन्छ। त भक्तिबाट भक्तिको उत्पत्ति भनेको अब हजुरहरूले बुझ्नुभएको छ, एउटा साधन भक्ति हुन्छ, एउटा साध्य भक्ति हुन्छ, फल भक्ति। त पहिले मन भगवानमा लगाउन अलिक गाह्रो हुन्छ, क्रमैले लाउने। भगवानमा मन लागिसकेपछि अब छुटाउन सकिँदैन, त्यस्तो भन्छ त कहिलेकाहीँ त हैन। गोपीहरूको एउटा चरित्र हजुरहरूले सुन्नुभएको छ नि हैन, हृदयबाट निकाल्नका लागि गोपीहरूले ध्यान गर्थे अरे, कृष्णको ध्यान। किन गरे भन्दा अब कृष्णको ध्यान हुँदा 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 यस्तो ध्यानमा घरको कामै छुटो, सबै कामै गर्न भ्याएनन्, कैकर्य सबै छुटो, घरको सेवा सबै छुटो, केटाकेटी छन्, बालबच्चा छन्, खाना पकाउनु पर्ने, भगवान्लाई भोग लाउनु पर्ने, ती वृद्धहरूलाई खुवाउनु पर्ने, बालबालिकालाई खुवाउनु पर्ने, जतिखेर पनि कृष्णको ध्यानमा मग्न, जतिखेर पनि कृष्णको ध्यानमा मग्न, जतिखेर पनि भगवान् नाच्नुहुन्छ, यतै भगवान् देख्नुहुन्छ, उतै भगवान् देख्नुहुन्छ, त्यो प्रेमले। त हृदयमा प्रेम भएपछि बाहिर पनि कृष्ण आयो कि, त्यहाँ पो आयो कि, त्यहाँबाट हेर्दै पो छ कि भनेर भित्रका कृष्ण बाहिर पनि प्रकट भए। भाव विभोर भएर गोपीहरू त्यही भावमा डुबिरहन्थे, जसले गर्दा उहाँहरूको कर्म छुटो, लौकिक कर्महरू छुटे। त्यही भएर ती गोपीहरू ध्यानमा बस्थे अरे। किन भन्दा कृष्णलाई सम्झिने होइन, ईश्वरलाई सम्झिने हो, कृष्णलाई मनबाट निकाल्नका लागि। यसलाई निकालेर एक दुई घन्टा पर राख्न पा घरको काम त गर्दा हुन्थ्यो, घरको गृह कार्यसम्म हुन्थ्यो भनेर गोपीहरू ध्यानमा बसेका नारदले भेट्नुहुन्छ है। वृन्दावनमा रुखका फेदमा बसेका गोपीलाई विदग्ध माधवमा यसको चर्चा आउँछ। यो भक्तहरूले गान गरेको भक्ति साहित्यमा विदग्ध माधवमा यो आएको छ कि गोपीहरू ध्यानमा बसेको देख्नुभएछ। नारदजीले गएर सोध्नुभयो के गरेको, अनि प्रकट छ त के, कसको ध्यान गयो, नन्द बाबाको घरमा त त्यो प्रकट आनन्द मिलिसकेको छ त भन्दा त्यो आएर हाम्रो हृदयमा बस्यो, त्यसलाई निकाल्न सकिएन, आएर बसेको हुनाले घरको कामहरू केही गर्न भ्याएनौँ, त्यस हुनाले त्यसलाई हृदयबाट निकाल्न कसरी हामी त्यही ध्यान गर्दैछौँ, त्यसलाई हटाउनका लागि, यो मनलाई अर्कातिर विषयमा लगाउनका लागि, संसारको सेवामा यो मनलाई लगाउनका लागि गोपीहरू ध्यान गर्छन्। त्यो गोपीहरूले साधन गरेर भक्ति पाएको होइन, त्यो फल भक्ति उनीहरूले पाए होइन, पराभक्ति उनीहरूलाई स्वतः भगवान्ले प्रदान गर्नुभएको हुनाले त्यसमा कुनै साधन गर्नु परेन, कुनै सेवा केही गर्नु परेन, स्वतः गोपीहरूको मन भगवान्तिर फर्केको हो। त्यसलाई भनिन्छ प्रेमा भक्ति, फल भक्ति। प्रेम लक्षण भक्ति आफै आउँदछ। त भक्ति गरेपछि त्यो परम भक्ति, प्रेम लक्षण भक्ति, पराभक्ति स्वतः हामीमा आउँदछ। यसरी आइसकेपछि यो शरीरमा बडा आनन्दको अनुभूति हुन्छ। त त्यस्ता जो भक्तहरू छन्, पराभक्तिले युक्त जो भक्तहरू छन्, तिनीहरूको स्वभाव कस्तो हुन्छ भन्दा क्वचित रुदन्त्या च्युतचिन्तया क्वचित हसन्ति नन्दन्ति वदन्ति लौकिकाः नृत्यन्ति गायन्त्यनुशीलयन्त्यजं भवन्ति तूष्णीं परमेत्य निर्वृताः। त्यो भक्त कस्तो हुन्छ भन्दा अलौकिक हुन्छ, लोकबाह्य हुन्छ हैन। लोकमा लो यो त गएछ भन्ने हुन्छ। जब पराभक्ति उसमा प्रविष्ट हुन्छ, जब साधन भक्ति बढ्दै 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 पराभक्तिमा त्यो भक्त प्रवेश गर्दछ, पराभक्ति हृदयमा प्रवेश गरिसकेपछि त्यो भक्त अलौकिक हुन्छ हैन। यो लोक व्यवहार उसको कार्यहरू हुँदैन। लोकमा जुन एउटा नियमले रहेको हुन्छ समाज, त्यसदेखि विपरीत उसका आचरण हुन थाल्छन्। अब झट्ट हेर्दा त लु यो त गएछ क्यार, यो त बौलायो कि क्या हो भन्छ समाजले, घर परिवारकाले नै भन्छन्, ल त यो त बौलायो कि क्या हो भन्छन्। किन भन्दा उसको व्यवहारै त्यस्तै हुन्छ। उसको व्यवहार कस्तो हुन्छ भन्दा क्वचित रुदन्ती, कहिले रुन थाल्छ भगवानको वियोगमा, अझै पनि भगवान आउनु भएन भनेर एक्कासी रोइदिन्छ। कहिले रुन थाल्छ, कहिले हाँस्न थाल्छ। हेर्नु अहिले कहिले यत्तिकै कीर्तन गर्दै ठुल्ठुलो स्वरले कीर्तन गर्दै हिँड्छ, कहिले नाच्दै नाच्दै हिँड्छ। भगवान मिल्नुहुन्छ नि त, त्यसरी अत्तालेपछि भगवानले एक झलक दिनुहुन्छ, अनि झलक पाउने बित्तिकै नाच्न थाल्छ, पुलकित हुन्छ शरीर ए भनेर कीर्तन गरेर जम्मा नाच्न थाल्छ। अब त्यो अरूलाई फेरि अन्तर्ध्यान हुनुहुन्छ, फेरि रुन थाल्छ। अनि त्यो देख्नेहरू त लु त यो त बौलाएछ है क्या भन्ने त भइहाले। त बाहिरबाट हेर्ने जो मानव छन्, परिवारका जनहरू छन्, तिनीहरू चकित हुन्छन् त उसले के गरेको थाहा पाउन सक्दैनन्। र त्यस्तो हुन्छ त्यो पराभक्तिले युक्त त्यो भक्तको दिनचर्या। यही भन्दै हुनुहुन्छ होइन। नन्दन्ती होइन, आनन्दमा डुब्दछ, बडा आनन्दै आनन्द, जता हेऱ्यो त्यतै भगवानै भगवान, भगवत गुणानुवादमा चुर्लुम्म डुब्दछ। भवन्ति तुष्यम परमेति निर्वृत्तः, र त्यसका जति पनि विक्षेपहरू हुन् हृदयका, भगवत अनुभवमा जति पनि विरोधीहरू छन्, अज्ञान त एकदम छोटो हो, भगवत विमुक्त हो अज्ञानमा, अज्ञानको पर्दा भनेर वेदान्तीहरूले भन्छन्, एउटा अज्ञानको पर्दा छ ईश्वर र जीवात्माका बिचमा भनेर यी ज्ञानीहरूले मान्दछन्। अज्ञानको पर्दा लागेको छ, तर भक्तहरूले प्रपत्ति मार्गमा यो अज्ञानको पर्दा मानिँदैन, के भन्छ, वैमुख्य, विमुक्ता छ। ईश्वरलाई प्राप्त गर्न त्यस्तो केही पर्दा छँदै छैन, भगवान्ले किन पर्दा राख्नुहुन्छ, जीवात्मा विमुख छ, भगवान्तिर ढाड फर्काएर बसेको छ, फर्केर हेर्दैन। त्यो फर्किने बित्तिकै अभिमान छोडेर भगवान्तिर फर्क्यो भने त ती भगवान हुनुहुन्छ, त्यहीँ पर्दाको कामै छैन भन्ने भक्ति सिद्धान्तको एउटा भनाइ छ। त ज्ञान मार्गमा अज्ञानको पर्दा छ, ज्ञान भएपछि भगवान मिलिहाल्नुभयो त पर्दा खोल्यो। र भक्ति सिद्धान्तमा त अज्ञानको पर्दै छैन, जीवात्मा र परमात्माका बिचमा पर्दा छैन, केवल विमुक्ता छ। जीवले बिर्सेको छ, अर्कातिर हेरिरहेछ, फर्किने बित्तिकै भगवान्तिर सन्मुख हुने बित्तिकै यसले ईश्वरलाई देख्दछ, आनन्दित हुन्छ भनेर बताउनुहुन्छ महापुरुषहरूले, ज्ञानीहरूले बताउनु भएको छ। अन्त यो भक्तको स्थिति को वर्णन यहाँ बताउनु भएको छ। यसका सारा आवरणहरू जो भगवत प्राप्ति विरोधी जति पनि ती तत्त्वहरू हुन् ती सबै नष्ट भएर जान्छन् होइन। रुन्छ विरहको ताप, ए दुईटा छ हेर्नु, भगवत प्राप्त गर्ने केवल दुईटा साधन छन्। तीव्र विरहको तापको अनुभव हुनु पर्यो, मेरो जीवन यत्तिकै बितेर गइसक्यो, मैले कहिले भगवानलाई प्राप्त गर्ने भन्ने त्यो भगवत विरहको ताप हुनुपर्छ, जस्तो शठकोप सूरीलाई भयो होइन, विरहको ताप हुनुपर्दछ। एउटा हो, एउटा प्रक्रिया हो। किनभने होइन भने परिपूर्ण संयोगको अनुभव हुनुहुन्छ। म त भगवानमै छु, भगवानका काखमा बसेको छु, भगवान मेरा यत्र तत्र सर्वत्र कण कणमा भगवानको आँखाले हेरिरहेको छु, होइन, भगवानको मनले सोचिरहेको छु, भगवानको कति नजिक छु भने त वायुले छुइरहेको छ, हावाले छुँदा पनि यो भगवानको श्वास प्रश्वास हो। त भगवानले नाकले श्वास फेर्दाखेरि बालक काखमा बसेको छ भने त्यसमा तातो वायु आउँछ नि होइन, त धेरै नजिक छु भन्ने हुन्छ। त्यो सर हावाले छुँदा पनि भगवानको श्वास हो, त भगवानकै काखमा छु र त भगवानको नाकको श्वासले हामीलाई छुँदैछ, भगवानको काख हो, यो अवकाश हो भनेर यसरी म भगवानदेखि कहाँ टाढा छु र भगवानकै साथमा छु, काखमा छु, भगवानकै वक्षस्थलमा बसेको छु भनेर यसरी परिपूर्ण संयोगको एक क्षण पनि, बरु सुसुप्तिमा हामी आफूले आफूलाई भुल्दछौँ, तर भगवानले हामीलाई भुल्नुहुन्न, हामीलाई बिउजाउनुहुन्छ भगवानकै काखमा। यो हराउने हो कि यसले आफूलाई बिर्सिने पो हो कि भनेर सुसुप्ति अवस्थामा पनि भगवानले हाम्रो रक्षा गर्नुभएको छ। हामीहरूले आफूले आफूलाई बिर्सिँदा पनि, निदाएको अवस्थामा हामीहरूले भुल्दछौँ, आफैलाई बिर्सिन्छौँ, तर त्यो अवस्थामा पनि भगवानले हामीहरूलाई छोड्नुहुन्न, पक्रेर राख्नु भएको छ। कहाँ भगवानदेखि टाढा छु भनेर यो परिपूर्ण संयोगको अनुभव हुनुपर्दछ। यत्र तत्र सर्वत्र कण कणमा भगवत अनुभव हुनुपर्दछ। रोम रोममा भनिन्छ नि, रौँ रौँमा होइन, रौँ रौँमा भगवत अनुभव भएर यो रौँहरू रोमाञ्चित हुनुपर्दछ। यो एउटा प्रक्रिया हो। अर्को विरहको ताप हुनुपर्छ। मैले भगवानलाई प्राप्त गर्न सकिनँ, ढिलो भयो, हे भगवान किन नआउनु भएको भनेर अति आर्त भएर ताप हुनुपर्दछ, बिछोडको ताप। एक त बिछोडको ताप हुनुपर्छ, अर्को संयोगको अनुभव हुनुपर्दछ। र भक्तिको वृद्धि चाहिँ साहित्य शास्त्रले भनेअनुसार विरहको हामीहरूले अनुभव गर्यौँ भने एउटा भक्ति बढ्दै बढ्दै जान्छ। एक दिन त मिल्नुहुन्छ भन्ने हुन्छ नि त, होइन? एक दिन त मिल्नुहुन्छ, एक दिन त मिल्नुहुन्छ भन्ने हुन्छ विरहमा, बिछोडमा। एक दिन आउँदै हुनुहुन्छ होइन, प्रेमी फलानु दिन आउँदै हुनुहुन्छ होइन, विदेश गएका आउँदैछन् भन्ने एउटा आश हुन्छ होइन, मिल्ने। अनि प्राप्त भइसकेपछि वियोग राम्रो कि संयोग राम्रो भनेर साहित्यमा यो प्रश्न उठ्छ होइन। प्रेममा वियोग राम्रो कि संयोग राम्रो भन्दा वियोग राम्रो भनेर मान्नु भएको छ होइन। प्रेम भनेको संयोग होइन अरे, मिल्नु होइन अरे, अलग हुनु नै यो प्रेम अरे भनेर त्यहाँ सिद्ध गर्नुभएको हुन्छ। त वियोगमा एक दिन भेट हुन्छ भन्ने त्यो आश बनिरहन्छ, भइरहन्छ, त्यो प्रेम बढ्दै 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 पिकमा जान्छ। अब भेट भइसकेपछि त्यो प्रेम बढ्दैन अरे, घट्छ अरे। जब प्रेमी प्रेमिकाको भेट हुन्छ, भक्त र भगवानको भेट हुन्छ, अब के थाहा भक्तले भने जस्तो भगवान भइदिनु भएन भने त्यो प्रेममा कमी पनि हुनसक्छ। त्यसो हुनाले जबसम्म भक्तले भेट्दैन अथवा प्रेम, त्यहाँ चाहिँ सामान्य भक्त र भगवान मैले यत्तिकै जोडिदिएँ, त्यहाँ चाहिँ यो स्त्री र पुरुषको प्रेमी प्रेमिकाको सम्बन्धमा चर्चा गरेको छ साहित्यले, त त्यसरी नै हेर्दछ। जबसम्म प्रेमिकाले प्रेमीलाई भेट्दिन तबसम्म एक दिन भेट्ने आशाले त्यो प्रेम बढ्दै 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 जान्छ र भेट भइसकेपछि त्यो प्रेम बढ्दैन अरे, अब कम हुँदै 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 आउँछ, घट्दै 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 जान्छ। त्यस हुनाले प्रेम भनेको वियोग हो कि संयोग हो भन्दा प्रेम भनेको संयोग होइन, मिल्नु प्रेम होइन, प्रेम भनेको वियोग हो, अलग हुनु नै प्रेम हो। त्यो प्रेम बढिरहन्छ, भेट भइसकेपछि प्रेम घट्दछ। त्यही भएर हजुरहरूले हाम्रा आलवार आचार्यहरूका वाणीहरू पनि सुन्नुहुन्छ भने उहाँहरूले भगवानको लोक, भगवान भन्दा पनि भगवानको सेवा चाहनुहुन्छ। हजुरको कैकर्य मैले गर्न पाऊँ, हजुरको सेवा मबाट नछुटोस् होइन। प्रेमीको सेवा गर्नमा जुन आनन्द छ होइन, विरहमा तडपिँदै आनन्द गरेर सेवा गर्नमा जो सुख मिल्दछ त्यो भेट भइसकेपछि त्यो सुख मिल्दैन भनेर हो कि किन हो? दिए महानम न गृह्णन्ति बिना मत सेवनम जनाः भने अनुसार दिँदा पनि, मोक्ष दिँदा पनि मेरा भक्तले लिँदैनन्, मेरो सेवा मात्र खोज्छन्। मुक्ति दिन्छु आऊ भन्दाखेरि लिँदैनन् भनेर भगवान्ले नै भन्नुभएको छ। र त्यस्ता जो भक्तहरू हुनुहुन्छ त्यस्तो परमानन्दमा चुर्लुम्मो डुबेका कहिले विरहको तापले छटपटाउनुहुन्छ, कहिले प्राप्त गर्ने होला भनेर छटपटाउनुहुन्छ, भगवान्ले फट्टै दर्शन दिनुहुन्छ, भगवान्ले दर्शन दिइहाल्नुहुन्छ छटपटाएको देखेर। अनि छटपट दर्शन दिइसकेपछि आनन्द विभोर भएर गान गर्दै कीर्तन गर्दै भगवानको स्वरूप र रूप गुणको कीर्तन गर्न थाल्छन्, नाच्छन्, उफ्रिन्छन्, कहिले हाँस्दछन् भगवानको त्यो कार्यलाई देखेर, भगवानसँग खेल खेल्दछन्, भगवान पनि खेल खेल्नुहुन्छ, लुकाछिपी गर्नुहुन्छ, त्यस्ता भक्तसँग गान गर्छन्। त यस्ता भगवान यस्तो अवस्था हुन्छ त्यो भक्तको। हेर्नु, मायाबाट तर्ने उपाय के रहेछ त बुझ्नुभयो नि? संसारको मायाबाट तर्ने उपाय यस्तो भक्ति। त यो कहाँबाट आउँछ, यो कसरी जान्ने भन्दा गुरुका, सद्गुरुका शरणमा गएर गुरुबाट शिक्षा लिनु पर्दछ। आनन्दै आनन्दले त भरिन्छ त्यो भक्त। इति भागवतान धर्मान शिक्षण भक्त्या तदुत्थयाः नारायण परोमायन अन्जस्तरति दुस्तराम। त यसरी गुरुका शरणमा रहेर आचार्यको सेवा गर्दै गर्दै भगवत शरणागत आचार्य शरणमा परेर आचार्य सम्बन्ध स्वीकार गरेर आचार्यले भगवानको बनाउनुहुन्छ, तर यो जीव म भगवानको हुँ भन्नु चाहिँ भएन, भगवानको बनाइदिने आचार्यको नै यो जीव हुन्छ। फेरि त्यहाँबाट अगाडि बढ्यो भने भगवानले ठिक मान्नुहुन्न, किन भन्दा आचार्य स्वयं भगवानकै अवतार मान्नुहुन्छ। त भगवान हुँदा पो भगवान त अहिले त भगवान छैन, अहिले त भगवान हाम्रा अगाडि प्रकट रूपमा हुनुहुन्न रामकृष्ण आदिका रूपमा। रामकृष्ण आदि रूपमा विवाह अवतार हुँदा पो गएर च्याप्प पाउ पक्रियौँ है भन्न छोड्दै नछोडिकन जोको टाँसे चाहिँ टाँसिँदाखेरि भगवान्ले लु हिँडै यसले त दिक्क लाग्यो भन्न सक्नुहुन्छ, तर अहिले त्यसरी कहाँ पक्रिने हुनुहुन्न होइन। विग्रह त हुनुहुन्छ नि, अर्चा अवतार पनि हो प्रत्यक्ष, तर मनले मान्दैन होइन, मनले त्यसरी स्वीकार्दैन। जसरी रामकृष्णको विवाह अवतारलाई त्यतिखेरका व्यक्तिले जसरी स्वीकारे, अर्चा अवतारलाई अहिलेका हाम्रो मनले मान्दैन। कसै कसैको मनले, फेरि यसको मतलब यो नमान्नु कि कसैले मान्दैनन्, धेरै जसो प्राय व्यक्तिहरूले मान्दैनन्, त्यो प्रेम हुनै सक्दैन। त्यसो हुनाले अब जो प्रत्यक्ष को हुनुहुन्छ भन्दा प्रत्यक्ष भगवान त आचार्य हुनुहुन्छ। आचार्य चरणमा पर्यौँ भने, पक्रेको पक्रे गऱ्यौँ भने आचार्यले नलगी हुँदै हुँदैन, आचार्यले लानु नै हुन्छ। यति भागवतान धर्मान, यो जो भागवत धर्म भनेको वैष्णवको रहनी सहनी रहन सहन कस्तो हुनुपर्छ यो त आचार्यले नै बताउनुहुन्छ, आफूले जानिँदैन। त कसरी यो जीवनयापन गर्ने आचार्यले युक्ति दिनुहुन्छ। यति भागवतान धर्मान शिक्षण भक्त्या तदुत्थयाः, हैन, यो शिक्षा हामीहरूले ग्रहण गर्नुपर्छ, भागवत धर्मको शिक्षा। र यसरी शिक्षा ग्रहण गरिसकेपछि अलौकिक जो भक्तिको उदय हाम्रो जीवनमा हुन्छ, हजुरहरूले यो अनुभव गर्नु नै हुन्छ। यति भागवतम धर्मान शिक्षण भक्त तदुत्थय नारायण परमाय जस्तरा उपसंहार गर्दै हुनुहुन्छ। मायाबाट बच्ने उपाय के हो भन्दा यति भन्नुभयो, यस्तो भनेर जो बताइयो प्रबुद्धले, जो योगेश्वरले जो सुरुदेखि बताउनु भयो, भागवतान भनेको वैष्णवहरूले आचरण गर्ने वैष्णवान धर्मान शिक्षण होइन, सिक्ने होइन, नारायण पर भगवान नारायणको भगवान नारायणमै परम निष्ठा हुनुपर्छ होइन। अब वैष्णवहरूका आराध्य देव जो इष्ट भनेका ना भगवान नारायण नै हुनुहुन्छ। नारायण आराधना निष्ठो जनः, नारायण परायण भनेको भगवान नारायणको आराधनामा जसको निष्ठा छ त्यस्ता व्यक्तिहरू होइन त्यस्तो हुनुपर्दछ। नारायण परायणमा निष्ठावान हुनुपर्दछ। यदि भगवान नारायणमा निष्ठा छैन भने, नारायण भगवान नारायणका शरणमा परिएन भने भन्ने अर्थ पनि हुन्छ। नारायण नै जसको एक मात्र आश्रय छ, वासस्थान छ, र त्यस्ता भगवान नारायणमा रह्यौँ भने गुरुको उपदेश अनुसार, अब नारायण भनेको यहाँ गुरुलाई नै मान्नु, त यो माया अन्जस्तरति दुस्तराम, त तर्नै नसक्ने जो माया हो, अन्जा भनेको सजिलै गरी सरल तरिकाले हामी पार हुन सक्छौँ। मायाबाट तर्ने उपाय के हो भन्दा सद्गुरुका शरणमा जाने। प्रबुद्धले बताउनु भएको गुरुका शरणमा जाऊ, आचार्यका शरणमा जाऊ, आचार्यका शरणमा नगइकन तिम्रो उद्धार छैन। र आचार्यबाट के सिक्ने भन्दा भागवत धर्म। भागवत धर्म भनेको रहन सहन, हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, हाम्रो जीवनचर्या कस्तो हुनुपर्दछ, हामीहरूले कसरी कर्म गर्ने, हामीहरूले कसरी हेर्नु। दिनचर्या भनेको के हो? कस्तो कपडा लाउने, कसरी लाउने, कहाँ कसरी हिँड्ने, कसरी बोल्ने, कोसँग कसरी बोल्ने, हेर्नु बोल्ने कसरी, सुत्ने कसरी, हिँड्ने कसरी, खाने कसरी, भोक लाउने होइन, भोजन गर्ने। अब अस्ति त ए ल भोक लाग्यो भोक लाग्यो बना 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 भन्दै खाइरहेको हुन्छ है, ए यो मिठो लाग्यो यो बना त भनिरहेको हुन्छ। त गुरु सम्बन्ध प्राप्त गरिसकेपछि, आचार्यका शरणमा गइसकेपछि आचार्यबाट यो वैष्णव धर्म हामीहरूले ग्रहण गर्ने। भागवत धर्म भनेको कुनै विशेष होइन, हाम्रो जीवनशैली जो रहनी हो यसलाई गुरुले परिवर्तन गर्नुहुन्छ। अब गर्न त यही संसारमा रहनु परेको छ, यो शरीर रहन्जेल यहाँबाट बाहिर त कहाँ जाने होइन, त्यो तरिकालाई बदलिदिनुहुन्छ। खानु पनि परेको छ, भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ, हिँड्नु पनि छ, काम पनि गर्नु छ। जो वैष्णव हुनुभन्दा पहिले, आचार्य गुरुलाई प्राप्त गर्नुभन्दा पनि पहिले त त्यो व्यक्तिले त कार्य त गरेकै हुन्छ, जीवन त उसको चलाएकै हुन्छ। तर शरणमा परिसकेपछि आचार्यले बताउनुहुन्छ त्यो असली तरिका, संसारमा कसरी रहने। त्यो आचार्यले बताए अनुसार हामी रह्यौँ भने अन्जस्तर दस्तर भनेर सजिलै गरी बताउनुहुन्छ। एउटा दृष्टान्त आउँदछ, समय कति भयो, 7:09 पनि गइसकेछ। एउटा दृष्टान्त छ हजुरलाई, त्यो एउटा दृष्टान्त म सुनाइदिन्छु। जसले पनि आचार्य वाणीबाटै सुनेको, यस्तै हामी जस्तै कोही कथा गर्ने, समाजलाई उपदेशक हुँ भन्दै उपदेश दिने, तर अनुभव नभएका होइन, शास्त्रको अनुभव नभएका, जीवनको अनुभव नभएका, त्यसरी उपदेश दिने कोही हुनुहुन्थ्यो एक गुरु। त कथा गर्न जानुभएछ एउटा घरमा, सप्ताह भन्न जानुभएको, त्यो घरमा सुँगा पालेको रहेछ, बोल्ने सुँगा रहेछ होइन, सुँगा त बोल्छ जे सिकायो त्यही। त गुरुले प्रवचन दिएछन्, ए रामको नाम जप, कृष्णको नाम जप, मुक्ति मिल्छ भन्दै कराएछन्। राम नाम जप, कृष्ण नाम जप, मुक्ति मिल्छ भन्दै उपदेश दिए ती गुरुले। त्यो उपदेश दिँदा दिँदै बिचमा सुगा बोलेछ। हेर्नु, सुगा त्यहाँ छेउमा कता झुन्डाएको थियो, झुटो बोलो, झुट बोलो, झुट बोलो, यो गुरुले झुटो बोलो, रामको नामले मुक्ति मिल्दैन, कृष्णको नामले मुक्ति मिल्दैन भन्दै झुट बोलो भनेर सुगा कराएछ, सबैले सुन्ने गरी। अब पण्डित पनि चुप्प लागे, कसले झुट बोलो भन्दैछ भनेर हेर्दा त सुगाले भन्दैछ झुट बोलो। अनि कसरी झुट बोल्यो, रामको नामले मुक्ति मिल्छ, कृष्णको नामले मुक्ति मिल्छ भनेर गुरुले फेरि दोहोऱ्याए। त सुगाले भनेछ के को मिल्नु, मैले राम नाम जपेको कति भइसक्यो, कृष्णको नाम गोपी कृष्ण कहु भनेर कति भनिसकेँ, म यो पिंजडाबाट, फलामको पिंजडाबाट मुक्त हुन सकेको छैन, संसारबाट कसरी मुक्त हुन्छ, मान्छे मुक्त हुँदैन, यो झुटो हो, राम नामले मुक्ति मिल्दैन, कृष्ण नामले मुक्ति मिल्दैन भनेर सुगाले गाली गरेछ। अब ती अभाग भयो। हेर्नु, तर्क राम्रो थियो सुगाको, जब म यो पिंजडाबाट मुक्त हुन सकेको छैन भने, राम नामले कृष्ण नामले मलाई मुक्त गर्न सकेको छैन भने यो संसारबाटै मानव कसरी मुक्त हुन्छन्, हुँदैनन् भनेछ। अब त गुरु चुप्प लागे, अब तर्क छैन, के उत्तर दिने त, यसो हेर्दा हो पनि। त अभाग भए। अभाग भइसकेपछि उनलाई बडा दुःख पनि लाग्यो, एउटा सुगासँग हारे, उत्तर दिन सकेनन् सुगाको प्रश्नको। त उनलाई दुःख लाग्यो, गुरुसँग गएर संवाद गरेछन्। गुरु गुरु हजुरले त भन्नुभएको थियो रामको नाम जपे मुक्ति मिल्छ, कृष्णको नाम जपे मुक्ति मिल्छ भनेर, त मैले त्यही बताएको समाजलाई, एउटा सुगाले मलाई गाली गर्यो, मिल्दैन भनौँ, मैले मिल्छ भने मिल्ने भए म किन मुक्त होइन भनेर त्यो सुगा त पिँजडाबाट करायो। मलाई यो राम नामले मुक्त गर्न सकेको छैन, कृष्ण नामले मुक्त गर्न सकेको छैन, संसारका जीव कसरी मुक्त हुन्छन्, यो झुटो ब्राह्मण हो, यसले झुटो बोलो भनेर, झुटो गुरु भनेर मलाई त गाली गर्यो सुगाले भन्दा, अनि तिनका गुरुले सिकाउनु भयो, ल यसो यसो गर, ऊ त्यो मुक्त हुन्छ भनेर गुरुले सिकाउनु भयो। त आए ती हर ती पण्डित आए, पण्डित आएर सुगालाई भने, हेर सुगा, तँ मुक्त हुन्छस् यहाँबाट, तर तैँले मैले भनेको मान्नुपर्छ भनेर एउटा युक्ति सिकाए। के सिकाए भन्दा, त अब त यसरी बस, मरे जस्तो भएर बस, यसरी चञ्चल बोल्दा पनि नबोल, कसैले बोलाउँछ भने नबोल, त सुतिराख, निदाइराख, यसरी सुत, यसरी निदा, तेरो मालिक आउँछ, उठाउँछ, खाना दिन्छ, नखानु, ट्याङ ट्याङ टुङ टुङ लोराले हान्छ, त नउठ्नु, त लडाइराख्नु। जब त्यसले ढोका खोल्दछ, पिँजडा खोल्दछ, अनि त भुर्रै उड्नु, तैँले ध्यान दिएर हेरेर कतिखेर यसले ढोका खोल्छ भनेर ढोका खोल्ने बित्तिकै त उड्नु आकाशमा भनेर सिकाइदिएछन्। त बिहानै देख्दा त सुगा लडिरहेछ, मूर्छित छ। अनि आयो, उठाउन खोज्यो, बोलाउन खोज्यो, केही गर्दा पनि बोलेन। ला यो त मऱ्यो कि क्या हो भन्ने पऱ्यो त्यो सुगा पाल्नेलाई। अनि त्यसले पिँजडाको ढोका खोल्ने बित्तिकै सुगा भुर्र उडेर आकाशमा गइहाल्यो। अनि आकाशमा पुगेपछि अनि त्यो ब्राह्मणले भने, ए सुगा अब त भन् मुक्ति मिल्छ, राम नामले मुक्ति मिल्यो कि मिलेन, कृष्ण नामले मुक्ति मिल्यो कि मिलेन, अब त स्वीकार भन्दाखेरि त्यो सुगाले भनेछ, राम नामले मुक्ति मिल्छ, कृष्ण नामले मुक्ति मिल्छ, तर गुरुको युक्ति पनि चाहिन्छ। गुरुको युक्ति बिना राम नाम जपेर कृष्ण नाम जीवनभरि जपेर मुक्ति मिल्नेवाला छैन। यहाँ गुरुको युक्ति, गुरुले बताए अनुसार रह्यो भने, गुरुले बताए अनुसार उपदेशलाई धारण गर्यो भने, गुरुले बताए अनुसारको उसको दिनचर्या भयो भने मुक्ति मिल्छ, होइन भने त जति राम नाम जपे पनि, जति कृष्ण नाम जपे पनि, जति राधे राधे भने पनि जहाँको तैँ नै हुन्छ। त गुरुले के खाने, के नखाने, के गर्ने, के नगर्ने जो युक्ति बताउनुहुन्छ, यो संसारमा नफसिकन कसरी रहने त, संसारको मोहबाट कसरी बाँच्ने, यो संसारको विष, यो जो कर्मको जो विष छ, कर्मको जो रस छ, यो विष समान छ। यो कर्मको रसले तानेको ताने तानेको ताने कर्मतन्त्रमा फस्दछ जीव। यो विष समान हो। त यो विषलाई कसरी नाश गर्ने, यसको दबाई के हो, त्यो आचार्यले सिकाउनुहुन्छ। त्यो आचार्यको युक्ति अनुसार, गुरुको वचन अनुसार, गुरुको उपदेश अनुसार भागवत धर्मको हामीहरूले शिक्षा लियौँ। यो प्रपन्न दिनचर्या भनेर हजुरहरूले यो वचन श्री वचन भूषणमा आचार्यहरूबाट सुन्नुभएको छ। यही त भागवत धर्म भनेको प्रपन्न दिनचर्या, यसैकै अर्थ हो। यो आचार्यले बताए अनुसारको हाम्रो दिनचर्या भयो भने यो संसारबाट सजिलै तर्न सक्छौँ। यो कसैले तर्न नसक्ने दुस्तर मायालाई हामीहरूले सहजै जित्दछौँ। त मायाबाट बच्ने उपाय यस्तो हो, भगवान गुरुका शरणमा परेर भागवत धर्मको शिक्षा लिने, भगवत नारायण परायण भएर रहने, यो दुस्तर मायालाई सजिलै गरी हामीहरूले पार पाउन सक्दछौँ भनेर यहाँ बताउनुभयो। त आजको जो सत्सङ्ग सत्र छ, सत्सङ्ग सत्र यही आचार्य चरणमा यी बाणीलाई विराम गर्दै भाष्यकार भगवानको जयकार लाउँदै आजको सत्रलाई हामी यहीँ पुरा गरौँ। अब भोलि नारायण तत्त्वका बारेमा तत्त्वको निरूपण गर्नुहुन्छ, तत्त्व सम्बन्धी प्रश्न गर्नुहुन्छ राजाले र त्यसको निरूपण कसरी गर्नुहुन्छ योगेश्वरहरूले, त्यो हामी श्रवण गर्नेछौँ। त आजको सत्सङ्ग यहीँ विराम। हजुर सबैलाई जय श्रीमन्नारायण, धेरै धेरै साधुवाद बधाई दिँदै भाष्यकार भगवानको जय होस्, श्रीमद्भागवत भगवानको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस् भन्दै यो वाणीलाई यहीँ विश्राम।
जय जय श्री।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।